पनि अब मैले त जहिले पनि सेकेन्ड ह्यान्डै माल जस्तो कस्तो भनौँ, सेकेन्ड थर्ड ह्यान्ड जस्तै ऊ जस्तो हुन्छ नि त भोलि हेर्दाखेरि होइन, किनकि उनीहरूको रिलेसन थियो जस्तो लाग्छ नि त मान्छेहरूलाई होइन।
रविनालाई सेकेन्ड ह्यान्ड माल भन्दैछ यसले। ल हेर्नु, यसको बोली बच्चन सुन्नु।
मन्दिपसँग त राम्रै थियो, हामीले पनि देखिरहेको हो, हामीले आफूले आँखाको अगाडि ल्याम्प ल्याम्प केस किस्काएको तिमीले पनि देखा होला होइन।
ए मन्दीपले ल्याम ल्याम किस हानेको यसलाई झलझली याद रहेछ।
किनकि मैले सानै उमेरमा धेरै दुःख।
अनि मन्दीपले किस खाएको केटीसँग अगाडि बढ्नलाई किन यहाँ आइस त? ए तक्ले तेरीमा तक्ले, त्यसको गफ सुन्नु त, त्यो तक्ले तिनीहरू त्यो गफ सुन्नु त। राम राम राम, तक्लेको गफ सुन्नु है यहाँ के भन्नु तक्लेले सुन्नुभयो?
अब यसो हुन्छ, अब यसो मान्छेले बुझ्दाखेरि बाहिर हेर्दाखेरि कस्तो अब उसले सरी के अरे त्योभन्दा पहिला डक्टरसँग थियो, पास्ट डक्टरसँग, त्यसपछि के अरे मन्दिपसँग भयो,
ल्याम ल्याम किस खाएको झलझली याद रहेछ मन्दीपले। त्यस्तो केटीको लागि बुझ्न किन यहाँ आएको त? यहाँ आउँदै नआउने हो नि। यो तक्लेलाई हेर्नु त, यो तक्लेले त उल्टै रिजेक्ट गर्ने भयो रविनालाई। रविनाले बिचरा सिक भएर बोलाइहाली, रुनु पर्दैन, एक दिनमै बोलायो केटा भनी भन्ने सोची।
जिन्दगीमा सिकेको चिज चाहिँ के, एउटा रिलेसनसिपको फ्याक्ट के है, अब अरूलाई के लाग्छ थाहा छैन होइन, तर रिलेसनसिपमा भएपछि चाहिँ लाइक अब मुभ अन गरिहाल्नु पर्दो रहेछ क्या।
हजुरको ओपिनियन सुनौँ न। त्यही त एक दिनमा।
लाइक कोही मान्छेसँग म ब्रेकअप भएँ, अब म यत्तिकै बसिरह्यो भने मलाई उसको याद आइरहन्छ, म रुइरहन्छु, म डिप्रेसनमा जान्छु, म पागल हुन्छु क्या।
त्यही भएर एक दिनमै अर्को केटा खोजिहाल्नुपर्छ।
तर यदि अर्को मान्छेसँग कोही मान्छे आयो लाइफमा भने उसलाई चान्स दियो, उसँग भयो भने उसँग बोल्दा, उसँग टाइम स्पेन्ड गर्दा अगाडिको यादहरू, अगाडिको पीडाहरू बिर्सिँदो रहेछ क्या।
आज लभ छुट्यो भने भोलिपल्ट अर्को केटा पक्रिहाल्नुपर्छ, नत्र पुरानो केटाको याद आउँछ अरे।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
Hello guys, welcome to Nepali पाइको channel. र आज म रियाक्ट गर्दैछु the bus couple राउन्डको पनि 16। रविना र तक्लेको लभ परेको छ, अगाडि रिलेसन बढाउँछन् कि बढाउँदैनन् भन्ने कन्फ्युजन छ, किनकि तक्लेलाई चाहिँ मैले कन्फ्युज देखेको छु। रविनाले चाहिँ अलि धेरै आँटे पनि तक्लेले चाहिँ अलिकति अगाडि बढाउन नखोजेको जस्तो जस्तो लागिरह। अब के कस्तो हो भन्ने कुरा त हामीले त्यो कुरा बुझ्नको लागि त आजकै एपिसोड लास्टसम्म हेर्नुपर्ने हुन्छ। के कस्तो हुन्छ ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
तेरो चाहिँ कहिले के?
अबे मेरो त कहिले हो कहिले हो, मै बुढी हुन्छ त्यसलाई कोर्दा कोर्दा। पहिला त्यसको बानी व्यवहार सुधार्नु पर्यो, अनि मैले पनि आफूमाथि केही चेन्ज लिएर आउनु पर्यो, अनि बल्ल।
त्यही त झ्याप्लेको पनि बानी सुधार्नु पर्यो, आफ्नो ठिक छ।
आफूमाथि त के चेन्ज ल्याउनु र?
अब त्यसलाई म गतिलो लाग्दैन, अब उसलाई के बानी व्यवहार मन पर्दैन त्यो कुराहरू अब चेन्ज लिएर आउनु पर्यो मैले चाहिँ।
राम्रै छ।
दुइटैको धेरै गतिलो बानी भयो भने कन्फ्युज हुन्छ क्या, के के सुधार्ने भनेर।
केही छ, हामी त बच्चै छौँ अहिले, तिमीहरू त हामीभन्दा म्याच्योर छौ छन त।
अब हेर्न, पहिला त्यत्रो अब छुटेको एउटा ब्रेक भएको रिलेसन थियो नि त होइन, अब मेरो लागि भनेर यहाँसम्म आयो होइन। अनि
त्यही त छुटेको रिलेसन भन्छ, फेरि घरि छुटेको रिलेसन भन्छ, घरि वान साइडेड लभ थियो भन्छ। अब यसले मान्छे कन्फ्युज बनाएको छ कि छैन ल भन्नु, जे नि बोलिदिन्छ। यसलाई रियाक्ट नगरौँ भन्छु। जोयासँग बोलेपछि अब जोयासँग बोल्दा त हेर्नु पऱ्यो नि, जोयासँग त के कुरा गर्छ, किनकि हामीले जोयालाई त हेर्छौँ, जोया त हाम्रो लागि इम्पोर्टेन्ट छ नि त, अरू इम्पोर्टेन्ट नभए पनि। आज 720p बजिरह, हाई क्वालिटीमा हेरौँ न।
अब चाहिँ पहिलाभन्दा पहिलाको म्याग्नी अब अलिक यङ हुँदाखेरि अर्कै थियो नि त, तर अहिले पुरा चेन्ज छ क्या, बुझ्ने हरेक कुराहरू। म कति टोकिरहेको हुन्छु होइन, कति कुटी पनि रहेको हुन्छु, चलाइरहेको हुन्छु, त्यही पनि कस्तो ह्यान्डल गर्छ क्या उसले मलाई। म चाहिँ उसको छेउमा चाहिँ एकदमै के भन्ने, जे पनि गर्न सक्छु वाला भाइब्स आउँछ क्या,
त्यही त, अस्तिसम्म त चिनेकै थिएन, वरिष्ठ क्लासमा भेटा थियो, अहिले त बच्चैदेखि चिनेको भयो।
उसँग डराइराख्नु पर्ने त्यो वाला पनि भाइब्स आउँदैन क्या। एकदमै धेरै माया भन्दा पनि सपोर्ट क्या, माया त अब जसले पनि गर्छु भन्छ होइन, तर सपोर्टको कुरामा चाहिँ एकदमै हुन्छ नि। अनि मैले म्याग्नीसँग धेरै कुराहरू सेयर गरेको थिएँ, जुन पर्सनल कुराहरू पनि हुन्छ नि, जो दुईजना बिचमा मात्रै हुन्छ, अनि त्यो कुरालाई पनि म्याग्नीले एकदम धेरै रेस्पेक्ट गरिदियो क्या मेरो कुराहरूलाई चाहिँ। अनि फ्युचरको कुराहरू पनि उसँग चाहिँ एकदमै धेरै मैले गर्न चाहेको कुराहरूमा चाहिँ कुनै कुराहरूमा पनि उसले बाधा नै नदिने खालके कुराहरू गरेर सपोर्ट गर्छु मैले सक्नेसम्म भन्ने खालको कुराहरू क्या। एउटा छोरी मान्छेलाई त्योभन्दा बढी के चाहिन्छ भन्न
त्यो पनि हो।
होइन।
बिर्स्दै गयो होला होइन, मान्छे अगाडि बढ्दै गयो पछाडि पुरानो यादहरू बिर्सिँदै जान्छ नि त, पास्ट बिर्सिँदै जान्छ, नयाँ कुराहरू
यस।
यिनीहरूको फेरि पाठको कुरा हुँदैछ।
मान्छेको लाइफमा आउँदै गर्छ होइन, new things will be happen होइन, हुन्छ।
ए next thing will be happen, nice English happen.
अनि एउटा मैले यो लाइफमा जिन्दगीमा सिकेको चिज चाहिँ के, एउटा रिलेसनसिपको फ्याक्ट के है, अब अरूलाई के लाग्छ थाहा छैन होइन, तर रिलेसनसिपमा भएपछि चाहिँ लाइक अब मुभ अन गरिहाल्नु पर्दो रहेछ क्या।
हजुरको ओपिनियन सुनौँ न। त्यही त एक दिनमा।
लाइक कोही मान्छेसँग म ब्रेकअप भएँ, अब म यत्तिकै बसिरह्यो भने मलाई उसको याद आइरहन्छ, म रुइरहन्छु, म डिप्रेसनमा जान्छु, म पागल हुन्छु क्या।
त्यही भएर एक दिनमै अर्को केटा खोजिहाल्नुपर्छ।
तर यदि अर्को मान्छेसँग कोही मान्छे आयो लाइफमा भने उसलाई चान्स दियो, उसँग भयो भने उसँग बोल्दा, उसँग टाइम स्पेन्ड गर्दा अगाडिको यादहरू, अगाडिको पीडाहरू बिर्सिँदो रहेछ क्या।
तर यो थाहा छ, यो सोच बच्चामा आउने सोच हो नि। रबिनाको मान्छे चाहिँ बुढी भइसक्यो, दिमाग चाहिँ बुढो भएन कि सानै छ। किनभने बुढी भन्नाले फेरि त्यस्तो बुढी भन्न खोजे होइन, जस उमेर त भइसक्यो नि, 28 इयर्सको मान्छेको दिमाग यो हो। आज लभ छुट्यो भने भोलिपल्ट अर्को केटा पक्रिहाल्नुपर्छ, नत्र पुरानो केटाको याद आउँछ अरे। यस्तो थट आउनु ठिक हो, तर यो बच्चामा त्यस्तो थट आउनु ठिक हो क्या। म्याच्योर्ड केटीले के सोच्नुपर्छ भने एउटा केटासँग ब्रेकअप भएपछि टाइम लिएर आफूलाई सबैलाई सुरुमा हिल गर्ने हो। केटा बिना पनि केटीको जिन्दगी चल्छ। स्ट्रङ केटीले चाहिँ कस्तो सोच्नुपर्छ भने केटा बिना पनि केटीको जिन्दगी चल्छ भन्ने, आफू हिल हुने, जिम जाने, जब गर्ने, राम्रो ठाउँमा काम गर्ने। केटा भनेको आफै लाइफमा, केटीको लाइफमा कहिले पनि केटाको कमी हुँदैन, काहीँ न काहीँबाट बोल्न आइरहन्छन्। केटीलाई धेरै अपर्च्युनिटी आइरहेको हुन्छ केटाबाट, होइन? चाहे मेसेन्जर सोसल मिडियामा होस्, चाहे रियल लाइफमै होस्, केटीलाई नै धेरै अप्रोच आइरहेको हुन्छ, केटालाई त आउँदैन नि। मलाई कोही केटीले आएर I love you भन्छन् त भन्छन् रेयरली, तर केटीलाई धेरैले भन्छन् के, केटीलाई दिनमै 5 जनाले पनि भन्छन्। भनेपछि रबिना जस्तो जतिको मान्छेले एउटा केटा नभएपछि अर्को चाहिँ गोबर लुवाठ तरकारी बेच्ने भैया भए पनि उठाएर ल्याइदिने अनि पक्रिहाल्ने त्यसलाई, नत्र पहिलाको याद आउँछ भन्नु त यो गलत सोच हो। यो सोचबाट जति चाँडो रबिना बाहिर निस्की त्यति चाँडो उसको पर्सनल डेभलपमेन्ट हुन्छ। एउटा बुद्धिमानले पनि यस्तै यस्तै कुरा सोध्छ। रबिनाले अलिकति अब आफ्नो इम्प्रुभमेन्ट गराउनु पर्यो भन्छु म चाहिँ।
जस्तै कि डक्टरसँग म हुँदाखेरि कति रुन्थेँ, कति अब डिप्रेस हुन्थ्यो, कति गाह्रो हुन्थ्यो, म हुन्छ नि लाइक सुसाइड टाइपको थट्सहरू आउँथ्यो, यति माया लाग्थ्यो क्या।
रबिनाको सोच गलत छ, यो बच्चा जस्तो सोच हो यो।
अनि मन्दिप आएपछि मन्दिपले मलाई भुलायो, मैले डक्टरलाई बिर्सिदिएँ, मन्दिपसँगै भएँ होइन। अब मन्दिपले मलाई, I mean मैले मन्दिपलाई ब्रेकअप दिएँ, म कति रुएँ, राति पनि कति रुएँ, उसले छोडेर जाँदा नि कति रुएँ, उसको अगाडि चाहिँ रुइनँ, तर ऊ गइसकेपछि जे होइन आफूले माया गर्ने मान्छे छुटिँदा त रुन आइहाल्छ नि त।
अनि ब्राउन पक्रिहाल्यो, अनि रुन मन लाग्यो त्यसपछि।
जस अहिले सम्झ्यो, उसको बारेमा कुरा गऱ्यो भने पनि रुन आउँछ। अनि त्यही भएर मैले चाहिँ तिमीलाई कल गरेर तिमीलाई टेक्स्ट गरेर बोलाइहालेको के, किनभने म चुप लाएर यत्तिकै बसेँ भने म लाइक डिप्रेस हुन्छु, म बौलाउँछु कसम।
त्यही त डिप्रेसन हुन्छ हो, त्यही भएर केटा चाहिहाल्यो, केटा बिना डिप्रेसन
म मायामा एकदमै धेरै सिरियस हुने मान्छे हो होइन, मायामा पागलै जस्तो हो क्या, पागलै हुने मान्छे हो क्या।
नो नो नो। यो त पागलै जस्तो हरकत भयो क्या रबिना यार, प्लिज यार do something यार,
माया गऱ्यो भने एकदमै भित्र मनदेखि म अझै गर्छु क्या। अनि अब त्यही भएर चाहिँ अनि तिमीलाई बोलाइहालेँ।
राम्रो होइन यार, भेटिहाल्थ्यौ नि यार गतिलो गतिलो मान्छे।
अनि अहिले अब अहिलेको मोमेन्ट हेर न, अब यदि मैले अहिले तिमीलाई नबोलाएको भए, म घरमा बसेको भए, म सोच्दा सोच्दा पागल हुन्थ्यो, किन मलाई छोड्यो, किन मलाई उ गर्यो, मैले त्यस्तो के गल्ती गरेको थिएँ र भन्ने आफूलाई कोस्थेँ, झन् डिप्रेसनमा जान्थेँ, म नराम्रो म हुनु वेमा जान्थेँ होला, के गर्थेँ होला। तर तिमीलाई बोलाएँ, तिमीसँग छु, तिमीसँग अहिले कुरा गरिरहेको छु, म अहिले हाँसिरहेको छु क्या, you make me feel smile क्या।
ए भनेपछि जसरी हुन्छ नयाँ केटा चाहियो, ब्रेकअप भएको भोलिपल्ट एक घन्टापछि पाए त झनै राम्रो, किनकि ब्रेकअप भएको एक घन्टामै अर्को केटा पायो भने त अनि झन् रुनै परेन नि, किनकि रुनुभन्दा अगाडि नै अर्को केटा पाइसक्यो।
त्यही भएर रिलेसनसिपको एउटा फ्याक्ट भनेको चाहिँ यदि कोही मान्छे रिलेसनमा छ भने
भनेपछि त के गर्नुपर्छ रबिना भने ब्याकअप बोयफ्रेन्ड बनाउनुपर्छ, साइड सिक्स बनाउनुपर्छ क्या, 4-5 वटा, एउटा बोयफ्रेन्ड बनाउने, 4-5 वटा साइड सिक्स बनाउने। ब्रेकअप दिने बित्तिकै 4-5 वटा साइड सिक्स छन्, के को टेन्सन, त्यसपछि त जिन्दगीमा रुनै परेन। हेर यसो तिम्रो सोच अनुसार सोच्ने हो भने त त्यो पो सही लाग्न थाल्यो त मलाई त। तिमी आफै सोच त हो कि होइन, यो विचार पनि त सही छ नि, यदि त्यो विचार सही छ भने कि कसो। तर रबिना जतिको मान्छेले यो के गरे होला,
लाइक यत्तिकै नबस्नु क्या, कोही आउँछ भने मुभ अन हुनु, सकभर आफूले आफूलाई बिजी राख्नु भनेर चाहिँ म सल्लाह दिन्छु क्या।
बुद्धि चाहिँ रबिनाको रहेनछ भन्ने नै बुझेँ मैले है। तपाईँहरू मलाई जति गाली गर्नुहोस्, मलाई त्यस्तै फिल भयो।
यो चाहिँ मैले आफै भोगेर आफैले बनाएको एउटा अब के भन्छ नियम हो क्या।
तर त्यो तिम्रो त्यो एक्ज्याक्टली सही पनि हो होइन, सही नै हो।
उनले बनाएको नियम यस्तो बच्चा जस्तो नियम।
अब मुभ अन गर्न सक्यो भने चाहिँ होइन, नत्र मान्छे डिप्रेसनमा जान्छ नि त। तर मलाई किन कुनै बेला यस्तो लाग्छ कि कहिलेकाहीँ अहिले आज पनि लागिरहेछ।
म गएको छु पहिला।
अब
डक्टरले पनि तर रबिनालाई जे भनेर छोडेको थियो लास्टमा रबिनाले त्यही त भने नि होइन र। रबिनाको नियम लास्टमा डक्टरले जे भनेर छोडेको थियो त्यो त रियालिटी रहेछ नि त। रबिना यसो याद गर्दाखेरि याद गरेर त डक्टरले पनि मसँग यहाँ भर्खरै झगडाको कुरा भइरह, शरीरलाई केस गर्न जान सक्ने केटीले जोसँग पनि जान सक्छ भनेर भनेको थियो। अनि रबिनाको थट पनि त्यस्तै रहेछ नि त लास्टमा त हो, किनकि चाँडोभन्दा चाँडो गयो अर्को केटासँग गइहाल्नुपर्छ, नत्र पहिलाको केटाको याद आउँछ, त्यही भएर सरिनसँग जान खोजिसकेको थिएँ तर सरिनले रोकिदियो। भनेपछि रबिना तिमी त त्यस्तै केटी भनेर आफूलाई प्रुभ गर्यौ नि त अब आफ्नै कुराले फेरि होइन र। अनि त्यो त म होइन, त्यस्तो खालको म होइन भन्ने थियौ त। सो पर्सनल डेभलपमेन्ट भएन रबिनाको। पर्सनल डेभलपमेन्ट भनेको उसले यस्तो कुराहरू धेरै भोगेर भोगी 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 भए पो थाहा हुन्छ। उसले भोगेकै छैन, उसलाई थाहा नै छैन क्या यो दुनियाँको माया मोह के हो नै थाहा छैन रबिनालाई। इनएक्सपिरियन्स भयो क्या बिचरी, गयो जिन्दगी त्यही भएर।
मन्दिप फेरि हुन्छ नि त, फेरि होइन त्यति बेला ऊ भएको थियो, गल्ती भएको थियो भनेर फेरि आएर हुन्छ नि त, होइन म तिमीलाई माया गर्छु भनेर फेरि सरी माग्छु, सरी भन्यो तिमीलाई, अब माफी माग्यो, अबदेखि गर्दिनँ भन्ने। मलाई त्यो अलिकता कस्तो के बच्चै छ नि त, अनम्याच्योर छ नि त, अम्याच्योर भएको भएर अलिकता मलाई चाहिँ शङ्का लाग्छ है कतिखेर उसको चाहिँ।
यस्तो कुरा नगर न यार, मलाई झन् कस्तो नराम्रो लाग्छ।
होइन होइन के थाहा नि, म भोलि आएर मसँग झगडा गर्न थाल्यो भने फेरि यसो हुन्छ नि त।
आउँदैन, त्यस्तो हुँदैन।
अनि फेरि बच्चा मेरो त
अब त आउँदैन।
एकचोटि अगाडि बढिसके पछाडि फेरि हुँदैन क्या।
अब मन्दीप आयो भने त मन्दीपकै बेइज्जत हो नि।
होइन, मैले यहाँ हुँदाखेरि मन्दिरलाई चाहिँ यसरी यो घरमा चाहिँ यसरी लिन्थेँ, हाम्रो झ्याप्ले मन्दिप भनेको मेरो कान्छो भाइको पनि भाइ हो जस्तै हो क्या उनीहरू, मेरो भाइ भन्दा नि कान्छो भाइ भन्दा उनीहरू त्योभन्दा ऊ हो क्या।
इभन
पछि यसो बुझ्दा जाँदाखेरि चाहिँ कस्तो मलाई चाहिँ अब त त त त भनेर कहिले मुख छोडेरै बोल्न थालेपछि चाहिँ कस्तो म्यानरलेस डिसरेस्पेक्ट गरे जस्तो क्या मलाई आफैलाई चाहिँ
झन्डै कुटो यो तक्लुलाई त मन्दीपले।
अब हुन त मेरो पास्टमा नि यस्तै भएको थियो होइन। पहिला सुरु त अब हामी रिलेसनसिपमा बस्दाखेरि त मैले ऊ टाइममा त बोयफ्रेन्ड गर्लफ्रेन्ड थियो नि त हामीहरू। अब मैले उसलाई पिट्दाखेरि सबै कुराहरू सहेर बस्ने मान्छे होइन, ऊ सहेर बस्थ्यो। तर अब पछि बिहा गरेपछि चाहिँ अब आमा बाउको कुरा मानिनँ मैले। अब बिहा गरेपछि उसले सबै कुराहरू पारा देखाउँदै आयो। अब छुस्स छुँदा पनि ऊ रिसाउने होइन, अब लपर्दाखेरि जे लाउँदा पनि एक्सेप्ट गर्ने मान्छे बिहा गरेपछि फेरि त्यो कुरा नि एक्सेप्ट नगर्ने छोरा मान्छेले।
कुट्ने।
अब सायद मेरै पार्टनर त्यस्तो हो कि के हो त्यो मलाई थाहा भएन होइन। अब त्यो भएर अलिकति अझै सोच के मलाई चाहिँ जहाँसम्म लाग्छ, मैले भड्काउन खोजेको होइन, किनकि मेरो पास्टमा त्यस्तो भएको थियो होइन।
त केटा हेरेर हुन्छ नि, सब केटा एउटै हुन्छन् र।
अहिले छोरा मान्छेहरूले हामी बिहा नगर्दाखेरि हामीले हाम्रो जे पनि मान्छ, यो धोइदे, त्यो गरिदे, यो पकाइदे होइन भन्दाखेरि ल हस् भनेर उनीहरूको बनाउनको लागि जे पनि मान्छ। जब हामी उनीहरूको बन्छ नि अनि त्यसपछि हुन्छ नि, अहिले यहाँ हामीलाई रानी जस्तो ट्रिट गर्छ भने बिहा गरेपछि खरानी हो कि हामी त।
है। तेरो कुरा साँच्चै नै त्यो चाहिँ हो है। मैले नि आफूमै त्यो लागु नभए पनि होइन, मैले मेरो फ्रेन्ड सर्कलहरूमा पनि देखेको छु नि त, 16-17 वर्षमै भागेर गएको साथी पनि छ मेरो एउटा होइन। अनि उसको कति 19 वर्षमा प्रेग्नेन्ट भयो होइन। प्रेग्नेन्ट भएको कति 3 महिनादेखि टर्चर क्या, पुरा टर्चर हुन्छ नि। तर सुरुमा चाहिँ मर्छु नै पुरा हात सात काटेर बिहे गरेको क्या त्यसले, केटीले नाइ नाइ भन्दा पनि घरबाट अब दिँदैन यस्तो उस्तो
प्रेग्नेन्ट भएपछि चाहिँ टर्चर दिएछ फेरि त्यो केटाले। केटाले ल हेर, केटा केटी हो, एउटा गवार आएर हात काट भनेर पहिलो नजानु, प्रेग्नेन्ट भएपछि कुट्छ अरे। अलिक पढाइ लेखेकोसँग जानु, त्यस्तो कमै हुन्छ, पढाइ लेखेकोले कमै गर्छ। अब गवार जाहिलसँग गयो भने त्यही हो। हेर पढे लेखेकोले के हुन्छ, मेरो बुढाले बिहानभरि भारी बोक्छ, राति आएर पालिहाल्छ नि भनेर नजानु जो पायो त्यहीसँग। लोकल खाएर 20 रुपियाँको लोकल खाएर 20 लात मुखमा बजारेर सुतेपछि थाहा हुन्छ तिमीहरूलाई पढाइ लेखाइ भने के हो भनेर। त्यही भएर म त के भन्छु भने नानी बाबु हो, केटीहरू छौ भने पनि केटाहरू छौ भने पनि धेरै पढ्नु। धेरै पढिसकेपछि पैसा नकमाए पनि दिमाग चाहिँ कमाउँछौ, दिमाग कमाइसकेपछि सबै बिस्तारै राम्रै होला एक दिन भन्ने मेरो एउटा विचार हो केटाकेटीको। पढ पढ पढ।
कुरा गर्दा पनि अब उसले लानुपर्ने थियो जसरी नै भगाएर।
त्यो केटाकेटी भनेर फेरि मैले बच्चा सानो भाइहरूलाई भने है, फेरि तपाईँहरू ठुलोहरूले नि हेर्नुहुन्छ मेरो भिडियो, मभन्दा धेरै पढाइ लेखेकोले नि हेर्नुहुन्छ होला, मभन्दा निकै कम पढेकोले नि हेर्नुहुन्छ होला। फेरि तपाईँहरूलाई डिसरेस्पेक्ट गरेको होइन, तपाईँहरूले पढ्न पाउनु भन्ने पनि के छ त, आफ्नो छोराछोरीलाई त पढाउनु भएको होला नि त दुःख गरेर होइन। मेरा छोराछोरी पढ्छन् भनेर कतिजना विदेश जानुभयो होला, कति यहीँ बसेर पनि दिनरात मेहनत गरेर पढाउनु भयो होला। पढाउनुहोस्, हाम्रो जिन्दगी जस्तो भयो भने बच्चाको जिन्दगी राम्रो बनाउँछु भनेर पढाउनुहोस् न, एक दिन तपाईँहरूको पनि राम्रै होला। पोजिटिभली लिनु फेरि मेरो कुराहरूलाई मनदेखि लिने होइन।
त्यो टाइममा चाहिँ पुरा हात काटेर होइन त्यस्तो खालको सिचुएसन, यो बिना त म मर्छु नै भनेर त्यस्तो गर्ने मान्छेले प्रेग्नेन्ट भएको 3 महिनामा चाहिँ उयो गरेको क्या छ। त्यस्तो धेरैजना हुन्छ होइन।
3 महिनापछि हान्न थालेछ अब प्रेग्नेन्ट भएको बुढीलाई, कस्तो बुद्धि होला त त्यो जाहिलको।
तर अब नेगेटिभ कुरा सोच्यो भने पनि फेरि त्यहीतिर ध्यान जान्छ क्या, बा त्यस्तै पो हुने हो कि। इक्जाम्पलको लागि हामी मर्छौँ भन्ने कुरा हामीलाई थाहा छ नि त होइन, मर्छौँ एक दिन भन्ने कुरा त थाहा छ नि त, त्यही पनि बाँचिरहेछौँ नि त
त्यही हो, ल पर्दा।
तर खै अब यो उसले के अरे ल्याखीले बुझाएको त मलाई त बुझ्न पनि मन लाग्दैन हौ, किन हो म त्यही भएर काटिदिन चाहन्छु दर्शक महानुभावहरू। बरु रबिना र तक्लेको यहाँनिर मिठो चटक चलिरहेको छ, माया प्रेमका गफ गर्दैछन्, जुन दुइटैजना माया प्रेममा फ्लप भएर यहाँ जबरजस्तीका कपाल।
होला क्या त्यो कुरामा त होइन।
हुन्छ नि त लाग्थ्यो क्या। अब त्यही भएर
अब भन्न त नहुने हो, मेरो पनि भाइ लगभग 22 वर्ष भइसक्यो होला सायद, 21-22 हो कि 20-21 को भयो। अनि इभन मेरो बहिनी 24 इयर्स ओल्डको हो कि। अनि लाइक अब तर ऊ माथि चाहिँ मलाई त्यो भाइवाला फिल चाहिँ आएन हौ, किन हो। लम्बु थियो, टल थियो, अब हाम्रो त यो एउटा इन्भाइरोमेन्ट नै अब पार्टनर बनाउने टाइपको थियो नि त। अनि भाइ भन्ने सोचै आएन क्या। उमेर हो, मलाई थाहा छ मेरो भाइको उमेर हो, अनि मलाई मनमा त लाग्थ्यो क्या, अब भन्यो भने फेरि रिसाउँथ्यो क्या ऊ। अनि त्यही भएर मैले भनिनँ। अब मनमा त लागिरहन्थ्यो, भोलिको दिन अलिकति गाह्रो त पर्छ कि आफ्नो भाइको उमेरकोसँग अब बिहे गर्यो, लभ गर्यो भनेर पछि अब इनकेस फ्यामिलीले उ गर्यो भने त के चिज गर्छ भन्ने टाइपको त लाग्थ्यो।
मैले त पहिल्यै भनेको थिएँ नि रबिना यार, बेलैमा मेरो कुरा सुनिदिएको भए यो दिन देख्नै पर्दैन थियो नि।
तर ठिकै छ, जे हुनु राम्रोको लागि हुन्छ।
मैले त सुरुमै यो मिल्दैन है, तिमीहरूको हुँदैन है भनेर कति भनेको थिएँ। यो लभ पर्ने बेला रबिना र यो मन्दिपले किस खाने बेला मैले कति भनेको थिएँ यो तिमीहरूले गलत गर्यो गलत गर्यो भनेर।
त्यो रिलेसनसिपमा म नबसेको नभएको नै राम्रो हो, किनभने त्यसरी रात दिन झगडा गरेर अहिले नै त यति गाह्रो हुन्छ भने भोलिको भविष्य त लामो छ। अनि त्यो टाइममा नि त्यो झगडै गरेर बस्ने, बालबच्चालाई के संस्कार दिने? जहिले आमा बाउको झगडा देख्यो भने त बच्चाहरूलाई नि त मेन्टल्ली लाइक नराम्रो असर पर्छ नि त।
त्यही त। अब माया तिमीले के मैले के, जसले पनि आफूले माया गरेको मान्छे चाहिँ जति नराम्रो भए पनि राम्रै लाग्छ क्या, हुन्छ नि त। ऊ जस्तो भए पनि, जस्तो बिग्रे पनि भोलिको दिनमा गएर हुन्छ नि त, फ्युचरमा उसलाई देख्यो भने त्यो जति राम्रो कोही पनि लाग्दैन जस्तो मलाई। तर मैले यसो यसो हो नि त, म चाहिँ मेरो त यस्तो कहिले पनि कस्तो पास्टमा त्यस्तो भएको छैन होइन।
नभन।
तर मलाई चाहिँ के लाग्छ भने मलाई एउटा डर सधैँ, मलाई एउटा डर के लाग्छ भने मसँग त्यस्तो भयो कहिलेकाहीँ यस्तो हुन्छ नि त, ब्रेकअप भयो, त्यस्तो केसहरू भयो भने चाहिँ म चाहिँ मुभ अन चाहिँ कसरी गर्ला। मलाई चाहिँ एभ्री टाइम मलाई चाहिँ लास्टै डर लाग्छ क्या मलाई चाहिँ, किन कहिल्यै भएको छैन होइन।
यति कुरा चाहिँ तिमी सुन, यति कुरा चाहिँ तिमी ढुक्क हो कि होइन। मलाई अहिले साथको जरुरत छ नि त। अब तिमी नभएको भए म अहिले एकदमै रुँदै हुन्थ्यो होला घरमा होइन। यो टाइममा तिमीले मलाई साथ दियौ नि त। अब भोलिको दिनमा मन्दिप आएर सरी मबाट गल्ती भयो, मैले तँलाई छोड्न नहुने, अब छोडेँ, म टाढा जान नहुने गएँ, प्लिज प्याचअप गरौँ भनेर भन्यो भने चाहिँ म त्यो प्याचअप गर्दिनँ, म तिमीलाई बिट्रे, तिमीलाई धोका दिन्न।
गर्दैनौ अब, किनकि अब नयाँ पाइसक्यो।
यति कुरा चाहिँ तिमी ढुक्क हौ, किनभने मलाई दुःख पर्दा साथ दिएको मान्छे हो नि त
यसलाई सम्झौता भन्छ, यसलाई लभ भन्दैन नि त रबिना। तिमीले यो जे गरिरहेको छौ नि सम्झौता गरिरहेको छौ, तिमीलाई हर्ट हुन्छ, तिमीलाई नराम्रो लाग्छ भनेर अर्को केटा च्यापिरहेको छौ क्या। अर्को केटालाई तिमीले त्यसलाई माया गरेको भन्दैन, तिमीले त्यो रिबाउन्ड खोजेको भन्छ। एउटा इङ्ग्लिसमा रिबाउन्ड भन्ने शब्द छ, त्यो चाहिँ रिबाउन्ड भनेको चाहिँ कस्तो हो भने यो केटालाई माया गरेको होइन, जस्ट यो केटाले गर्दा अहिले तिम्रो मनलाई हल्का भइरहेको छ नि त, अलिकति रुन परिरहेको छैन नि त, अनि त्यही भएर तिमीले यसलाई युज गरिरहेको छौ क्या आफ्नो फाइदाको लागि। त्यो माया भन्दैन त्यसलाई, त्यसलाई स्वार्थी त्यो रिबाउन्ड भन्छ। ओके, नपत्याए रिबाउन्ड भन्ने शब्द खोजेर हेर, च्याट जिपिटीलाई सोधे नि हुन्छ, भनिदिन्छ सबै। त्यो त्यसले जे भनिरहेको छ नि त्यसले त्यो तिमीले त्यही गरिरहेको छौ रबिना।
तिमी। त्यही भएर म त्यो गल्ती चाहिँ दोहोऱ्याउन चाहन्न।
तर म अरूको देखेरै आफ्नो साथीहरूको यताउता सबैको देखेरै आफूलाई जसलाई पनि डर लाग्छ नि त, हुन्छ नि त। कस्तो कोही कुन मान्छे हरेक मान्छेलाई त्यो लाग्नु स्वाभाविक पनि होइन होइन। मान्छेलाई चाहिँ अब डर लाग्नु कहिलेकाहीँ हुन्छ नि त, अनसिक्योर फिल जसलाई पनि फिल हुन्छ नि त अनसिक्योर। अब तर कति गाह्रो हुन्छ नि त तपाईँको त्यहाँबाट एकचोटि त्यस्तो भइसक्यो भने मान्छे कति त 2-3 वर्षसम्म
बाँकी सब ठिक छ कि यो तकले किन टाउको हल्लाएर बोल्छ, यसरी बोल्छ, तपाईँहरूले याद गर्नुभएको छ? मतलब अँ भन न, अनि अँ म आइरहेको छु, अनि त्यही भएर मतलब हेलो ब्रो म आइरहेको छु भन्ने हो। ठ्याक्क अलिअलि त हल्लिन्छ, तर अनि होइन अनि यस्तो होइन अनि अनि होइन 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 यो टाउको हल्ला हल्लै किन यार? लाइक के त्यो केही रोग हो कि के हो यो? यसको बारेमा मलाई कसैलाई थाहा छ भने खुलाइदिनुहोस्, किन टाउको हल्लाएर बोल्छ यो?
डिप्रेसनमा जान्छ हुन्छ, फ्युचर नै ह्याम्पर हुन्छ नि त।
म एक महिना गएको छु पहिला डिप्रेसनमा,
के चाहिँ यस्तो गरेर किन बोल्छ यार यो?
फेरि
कोठाको कोठामै बन्द गरेर बस्थेँ, कोहीसँग बोल्दिनँ थिएँ, खालि रोएरै बस्थेँ, हात काट्थेँ, आफूले
मैले कुरै बुझाएँ,
आफूलाई त
आफूलाई कोस्थेँ।
हेर यस्तो अब चार चौबिस हुन्छ नि, यता पनि एकजना अब सिङ्गल हुन्जेलसम्म त ठिकै होइन, यता बोल बोल्न त पायो नि त, उता बोल। अब त्यो एकजना भइसक्यो भनेदेखि लाइफमा चाहिँ अब त्यसपछि हुन्छ नि त, घरि यता चुमुक चुमुक गर्ने, अब मलाई भन्छ घरि घरि यता गर्ने घरि उता गर्ने, त्यस्तो चाहिँ अब त्यहाँ म त यति सिधा, मलाई के लाग्छ भने म त यति मलाई सिम्पल यति आउँछ, एउटा पर्खाल बनाउनुलाई चाहिँ इँटाहरू जोड्नुपर्छ, त्यसको लागि सिमेन्ट मात्रै चाहिन्छ, त्यस्तो एउटा रिलेसन बनाउनुलाई चाहिँ केही चाहिँदैन।
उसको दिमाग कस्तो हुन्छ होला, हामी छोरा मान्छे भएर सोचौँ त।
मैले त कुरै बुझाएन कि यिनीहरूले कुरा काटिरहेछन्, तर कसको कुरा काटिरहेछन् अनि किन कुरा काटिरहेछन्, यिनीहरूको कुराको केही तुकै बुझाएको छैन कि मैले आज।
त्यही भएर नबुझेको कुरा नहेर्ने मैले निर्णय गरेँ। बरु तक्लेले यहाँ के के चुना लगाउँछ रबिनालाई हेरौँ न।
कुराहरू कन्भिन्स गर्नु, मैले कन्भिन्स गर्न सक्छु सक्दैन मलाई थाहा छैन। त्यो गर्न सक्यो भने चाहिँ मुभ अन चाहिँ मजाले हुन्छ होइन, फ्युचर चाहिँ मजाले चल्छ जस्तो लाग्छ। अर्को कुरा मैले चाहिँ अब फेरि मेरो पास्टमा चाहिँ त्यस्तो छ नि त, पास्ट त मेरो केही छैन, केही छैन। त्यो साथीहरू दुई चारजना केटाहरू, एक केटाहरू
त्यो राम्रो हो नि, नहुनु राम्रो हो।
ग्रुप गयो, घुम्यो, खायो, मोज मस्ती गऱ्यो होइन। त्यस्तो न टेन्सन छ, गर्लफ्रेन्ड छ, भोलि मेसेज गरेन, मेसेजको रिप्लाई गरेन गाली गर्ने हो कि ब्रेकअप हुने कि, कहिले भएन।
त्यो राम्रो हो नहुनु।
पास्टमा त्यस्तो एक्सपिरियन्सै भएन। एक्सपिरियन्स भनेको साथीहरूसँग केटाहरूसँग 500 रुपियाँ छ, यहाँबाट गइदिउँ चितवन, खाना मेरो म पुरै गर्छु, म्यानेज गर्छु, त्यस्तो हुन्थ्यो कि हामी एकदम हुन्छ नि अर्कै जोस हुन्थ्यो केटीहरूसँग। अब कहिले ऊ पनि भएन, अब त्यस्तो ऊ पनि आएन। अब पढ्ने बेला मिहिनेतै गर्थ्यो, किनकि टपर थिएँ। खै के हो हाम्रो त्यो एउटा हुन्छ नि सर्कल जस्तो भयो, सर्कल जस्तो भयो त्यस्तै मान्छे हुने हो नि त।
त्यो ध्यानै भएन।
सर्कलै त्यस्तो भयो भने त्यो अब खुरापाती गर्ने यताउता गर्ने नै सर्कल भएन कि चिल थियो क्या हाम्रो। अब केटाहरू पढाइसक्यो, अब सबै आफ्नो आफ्नो, कोही बिहे गरे, कोही विदेश गए, कोही कहाँ गए। त्यसपछि एक्लो भयो, त्यस एक्लो भइसकेपछि त्यो तब मात्र थाहा हुँदो रहेछ कि अब चाहिँ चाहिन्छ मलाई चाहिँ, अब चाहिँ पार्टनर चाहिन्छ जस्तो तब मात्र फिल आउँछ क्या। मान्छेले बुझ्दैन कि हामी 25, 26 वर्ष, 26 वर्ष पढ्दा पढ्दै जान्छ कि कन्टिन्यू पढ्यो भने चाहिँ। अब कन्टिन्यू कलेज गयो, अब कलेजमा ब्याचलर गऱ्यो, मास्टर गऱ्यो, 26, 25 वर्ष त्यत्तिकै जान्छ।
हो 25-26 वर्ष त भइन्छ हो।
3-4 वर्ष काम गऱ्यो, 28, 29 वर्ष भइहाल्यो। अब जब पढाइ सक्यो त्यसपछि साथीहरू कोही कहाँ गए, कोही कहाँ गए, त्यसपछि त्यो 3-4 वर्ष निकाल्न मलाई यति गाह्रो भएको थियो। हुन्छ नि त, कोही बोल्ने मान्छे छैन, कोही के छैन, न सोसियल मिडिया पनि त्यतिकै चलाउँदैन होइन, बोल्न पनि आउँदैन, कसरी स्टार्ट गर्ने त्यो पनि आउँदैन। यहाँ त म आउँदाखेरि सुरु सुरुमा त बोल्नै डराउँथेँ म, मुस्कानले फुल दिने बेला त्यो गर्ने बेला कति लाज लाग्थ्यो, अब गाली गर्ने कि कसरी रिएक्सन कस्तो आउँछ केही थाहा हुँदैन। अब अलि एक लेभल हुन्छ नि त, अलि हुन्छ यसो हो, अहिले पनि डर
फुल दिँदाखेरि गाली गर्छ कि भनेर डर लाग्थ्यो अरे, अनि सुतिरहेको केटीमाथि गएर चढेर सुत्दा चाहिँ यसलाई डर लागेर त्यो मुस्कान सुतिरहेको बेला अनि त्यो हाम्रो के अरे सलिना सुतिरहेको बेला बिचमा हामफाली हामफाली जान्थ्यो जाँदैन थियो यसलाई। त्यतिखेर यसलाई केटीसँग ओछ्यानमा हाम फाल्न डर लाग्दैन अरे, अनि फुल दिने डर लाग्छ अरे। लगाउँदैछ चुना यसले, लगाउँदैछ रबिनालाई। रबिना अब फेरि यसलाई तर ठिकै छ, ठिकै छ, रबिनाले पनि त्यो यसलाई छोड्ने बित्तिकै फेरि अर्को रिबाउन्ड खोजिहाल्छ, अर्को दिनसम्म अर्को केटा बोयफ्रेन्ड बनाइहाल्छ। किनकि किन बनाउँछ एक दिनमा अर्को बोयफ्रेन्ड उनले भने उसले रुनु पर्दैन, उसले डिप्रेसनमा जानु पर्दैन, आफूलाई हर्ट नहोस् भनेर जसलाई पनि युज गरिदिने सोच। अब त्यो कसरी सही हो त रबिना, त्यो सही हो र? एकचोटि मैले भनेको हिसाबले सोच न यार।
लाग्छ, नलाग्ने होइन, तर अहिले प्रोफेसनली भएर कुरा गर्न त पायो नि त, पायो नि त।
बिस्तारै बिस्तारै बिल्डअप हुँदै जान्छ।
त अब त्यसरी चाहिँ लर्निङ भयो होइन। अब मसँग त अब पास्ट
तर यस्तो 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 धेरै केटा धेरै केटीले गर्छन् यस्तो, बच्चा बच्चामा चाहिँ गरिन्छ, फेरि यो फर्स्ट फर्स्ट लभतिर थाहा हुँदैन गरिन्छ। अनि त्यही मैले भने त रबिनाको लभमा धेरै एक्सपिरियन्स छैन चाहिँ क्या, यो बच्चै छ लभमा, धेरै नै बच्चा छ।
फ्युचर के अरे पास्ट चाहिँ के पनि छैन, फ्युचर चाहिँ अब कहिले सोच्यो भने राम्रै होला पनि लाग्छ। अब कहिलेकाहीँ अब डराउनु पनि स्वाभाविकै हो, केयरफुल चाहिँ हुनुपर्छ होइन, जसले पनि चाहिँ फ्युचर हो नि त।
त्यसको लागि चाहिँ पहिला आफू इन्डिपेन्डेन्ट हुनु पऱ्यो नि त। अब ठिक छ, म्याग्नीलाई मैले अहिलेसम्म होइन, मैले बुझेसम्म होइन, म म्याग्नीसँग चाहिँ इजिली लाइफ कटाउन सक्छु भन्ने मलाई एउटा उयो छ होइन। तर अब बिचमा रिलेसन बिग्रिन्छ, ब्रेक हुन्छ भने त्यो बेलामा म आफू इन्डिपेन्डेन्ट भइसके।
खै यसको कुरा त म कहिल्यै बुझेको छैन। यिनीहरू दुईजना एकअर्कासँग पहिला सुरुमा त किन कुरा गरेर राखन्, अनि किन आफ्नै एक्स आफ्नै आफ्नै बुढाको बारेमा कुरा गरेर राखन्? कुरा गरेर केही काम छ र यहाँ सोमा? केटी च्याप्ने सो होइन यो, केटा च्याप्ने सो हो। एक त झ्याउरे अनुहार, त्यसमाथि झ्याउरे गफ यार, मेरे चाहिँ ना हो पाएको।
मलाई जति टेन्सन हुन्छ किनकि त्यस कुन कन्डिसनमा हुन्छ कि त्यो आइसियुमा राखे जस्तै
सधैँ हाँसिरहने मान्छे एक्कासी अब हाँस्न छोड्दा, बोल्न छोड्दा, खान छोड्दा, खालि रुँदा, स्याड हुँदा त जसको मन नि दुखिहाल्छ नि।
त्यो कन्डिसन भनेको त्यो त सिधै त्यो आइसियु भेन्टिलेटरमा आइसियुमा राखे जस्तै कन्डिसन हो क्या, अरू केही चाहिँदैन, हामी पनि चाहिँदैन त्यसलाई, दारूभन्दा अरू केही चाहिँदैन, रक्सीभन्दा अरू केही चाहिँदैन,
एउटा सहारा
कसलाई कसको
कहिले आउँछ आउनु।
चाहिन्छ, एउटा सहारा चाहिँ चाहिन्छ।
कसलाई दारूभन्दा केही चाहिँदैन?
सहारा पाएन भने रोज्ने भनेको त्यही हो, दारू खाने,
दारू।
त्यही त अब त्यो सिचुएसन चाहिँ अब न म चाहिँ न मेरो आओस् न अरू कसैको आओस्, मैले चाहँदैन के।
चुरोट खाने। मेरो पहिला यहाँ आउने बेलामा चुरोट खाने बानी थियो कि, अनि म त जे हो त्यही हो नि त।
यहाँ एपिसोडमै खाएर जात्रा बेकारमा बेजत भयो।
त्यही भएर मैले त स्मोक गरिदिन्थेँ अन स्क्रिन क्यामेरा नै।
त्यही भएर त बेजत भयो नि।
मान्छेले जज गर्ला, के गर्ला, कसो गर्ला, मैले केयर गरिनँ क्या, किनभने जे म हो मैले त त्यो देखाएको हो नि त। अनि अब कतिजनाले गाली गर्यो, अब नराम्रो नराम्रो भन्यो, कतिले चाहिँ नखानु दिदी तपाईँलाई सुहाउँदैन छोडिदिनु टाइपको कुराहरू पनि गर्यो है, कमेन्ट हेरेको थिएँ मैले।
गर्छन् जो दिखता है वही बिकता है।
त्यस्तो त्यस्तो कुरा गरेँ नि, यसो सोचेँ। अनि डक्टरले पनि मलाई स्मोक गरेको केटी मन पर्दैन छोडिदेऊ भन्यो क्या, मैले छोडिदिएँ क्या लिटरली। त्यसपछि छोडिदिएँ। अनि कहिलेकाहीँ खाउँ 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 जस्तो लाग्थ्यो, अनि डक्टरसँग ब्रेकअप भइसक्यो, फेरि खाउँ खाउँ जस्तो लाग्थ्यो। अनि मन्दिपले त्यो बेला सहारा दियो क्या, अनि उसले पनि मलाई मन पर्दैन नखाऊ है नखाऊ भन्यो क्या। अनि म खानै छोडिदिएँ क्या, केटाको लागि मैले चुरोट खान
तर रबिनाले चाहिँ माया गर्न चाहेकी हो, माया पनि खोजिरहेकी छे, अनि रियलमै माया खोज्न आएकी हो कि। बिचरा रबिनालाई नराम्रो त के भन्नु, अब उसले एक्सपिरियन्स गरेकी छैन, उसलाई माया गर्न आउँदैन, उसले माया गर्न जानिन भने उसको के गल्ती त, हामीले पनि उसलाई के नराम्रो भन्नु होइन। तर मलाई नि अब तर नराम्रो बनी क्या ऊ, मतलब उसको हरकतहरूले उसको डिसिजनहरूले गर्दा मान्छेको अगाडि नराम्रो बन्दै गई रबिना। तर रबिना नराम्रो मान्छे चाहिँ होइन क्या, त्यस्तो नराम्रो मान्छे चाहिँ मलाई लाग्दैन। फेरि उसले जानिन, अब उसलाई फेक गर्न आएन, उसलाई जे रियलमा हो त्यही भनिदिइराखेको छ नि त। असोमा पनि अब म उसले ढ्याक्कै छोडिदिन मिल्थ्यो इमेजको लागि हो भने, तर होइन एक लास्ट ट्राई गर्छु नि त, तक्लेसँग के जान्छ र ट्राई गर्दैन भन्ने सोची। एउटा एक बारको जिन्दगी हो, सबै चिज ट्राई गरेर मर्नुपर्छ। एक हिसाबले रबिनालाई पनि हामीले गलत भन्न मिल्दैन, किनकि जिन्दगी कसरी जिउने भनेर रबिनाको जिन्दगी रबिनाले कसरी जिउने भनेर हामीले तोक्ने होइन क्या, रबिनाको जिन्दगी रबिनाले कसरी जिउने भनेर रबिना आफैले तोक्ने हो। त्यही भएर ऊ उसको ठाउँमा ऊ खुसी छ भने हामीले केही पनि भन्नु भएन जस्तो पनि लाग्न थाल्यो है। अब आज आएर म पोजिटिभ हुन थालेँ,
सुरु गरेको थिएँ पहिला होइन, टेन्सन भएर। फेरि केटाकै लागि त्यो चुरोट छोडेँ होइन, तर लास्टमा त्यही केटाले मलाई छोडिदियो क्या।
केटाको लागि चुरोट छोडिदिन्छ होइन, मायाको लागि हो भनौँ न एक हिसाबले।
त्यही त। अब मेरो साथीहरूबाट मैले अर्को कुरा सिकेको भनेको लेसन भनेको अब आफ्नो त भएको छैन, आफ्नो त्यो छैन, अब त्यस्तो सिचुएसन छैन। अब जस्तै अहिले चाहिँ बिहे पनि भइसक्यो, पहिला अब गर्लफ्रेन्डहरू नै थियो, अब त्यो गर्लफ्रेन्डहरूसँग पनि अब हुन्छ नि, नचाहे पनि कहिलेकाहीँ उनीहरूले चाहिँ अब कहिलेकाहीँ कुरा गर्न खोजिरहेको हुन्छ नि त, त्यसले अब त्यस्तो त्यस्तो केसहरूले पनि अब हुन्छ नि त फ्युचरमा चाहिँ अब केटी मान्छे पनि त्यही त हो नि, पहिला साथी थियो, कलेजको साथी थियो, अब यहाँ अब एउटा यता रिलेसन भइसकेको छ, उता पनि अब कहिलेकाहीँ त हेलो हाई, अब कुनै बेला चाहिँ अब वर्षमा एकचोटि दुईचोटि हुनु ठिकै त हो नि त। त्यो एभ्री टाइम त्यो अब त्यस्तो केसहरूले पनि कस्तो हुन्छ भने चाहिँ भोलि चाहिँ यताको रिलेसनहरू मैले बिग्रेको धेरै देखेको छु कि। अब यता चाहिँ फ्यामिली छ, अनि मतलब फ्यामिली कपाल भइसक्यो, बिहा सिहा भइसक्यो, उता नि अब म मेरो कलेजको साथी हो, एभ्रिडे कलेजको साथी हो अथवा हुन्छ नि त, साथीलाई चाहिँ अब साथीकै लिमिटमा राख्नुपर्छ होइन। जसले पनि पास्टको अब बोयफ्रेन्ड नै नहोला, अब किन नहुन सक्छ अथवा हुनसक्छ, मेरो अब गर्लफ्रेन्ड नै हुनसक्छ होइन, नहुन पनि सक्छ, त्यस्तो त्यस्तो सिचुएसनहरू पनि आउँछ कि। अब धेरै सानो सानो कुराहरूमा चाहिँ हामीले चाहिँ धेरै कुरा सोचेर अगाडि बढ्यो भने अब यति गाह्रो छ कि अब भोलि चाहिँ हामी अगाडि बढिसक्यो भने चाहिँ पछि चाहिँ फेरि कसै कसैले सक्छ होला, सबैले सक्दैन कि अगाडि गर्न, मुभ अन गर्न सक्दैन। त्यसपछि बाँच्ने भनेको त्यही बोरिङ सिङ्गल लाइफ, डिप्रेसनवाला लाइफ त हो नि 40 कटेपछि।
अनि भन्न खोजेको चाहिँ के हो क्या तिमीहरूले, मैले केही छेउ न टुप्पो केही बुझेको छैन यार यिनीहरूको कुरा।
या त
न यो दुइटा कुरौटीहरूको कुरा सुनेको छु, कसको कुरा काटेका छन् किन काटेका छन् थाहा छैन। त्यसै एउटीले मलाई भ्यात्नु मनपर्छ, हामी सबैलाई थाहा, यसले झ्याप्लाई बिहे गर्दिनँ भनिहाली, यी दुइटा किन गफ परेका छन् आज। अर्को तक्लेले भन्न त मिठो भन्छ, तर के भन्छ के भन्छ केही बुझेको छुइनँ मैले, मा कसम झुट बोलेको होइन। बोरिङ पार्टहरू कट गर्छु म आजकल, किनभने हेर्नुहोस् एपिसोड अहिले लास्टै बोरिङ भइसक्यो हो कि ल भन्नु। अब हेर्न बाँकी नयाँ चिज केही बाँकी रहेन, अनि त्यसमाथि पनि यो बोरिङ सबै 2 घन्टाको रियाक्सन गरेर कसले हेर्छ ल भन्नु। त्यही भएर मैले बोरिङ पार्टहरू काट्दिएँ, यो आन्टीको गफहरू काट्दिएँ र तक्ले र रबिनाको गफ हल्का बोरिङ नै चलिरहेको छ, हेरौँ।
के छ झ्याउले भाइ?
ओ मिस्टर ब्राउन, के हो 2-3 दिन नदेखे कपाल त बढेछ त।
अलिअलि आयो यार कपाल आयो,
आएको रहेछ कपाल। सन्चै हुनुहुन्छ?
अलिअलि आएर यहाँ यता यता आउँदो रहेनछ अनि काटेको रहेछ नि।
ठिक छ। के मुसु मुसु छ त, के हो आज?
अलिअलि हुनु पऱ्यो नि त। यसो आएको म सोमा फेरि फर्केर रबिनाले फोन गरेको थियो,
यो त माछा बजार हो, के गर्नु, जतिखेर मनलाई आउन पाइन्छ जतिखेर मलाई जान पाइन्छ, रमाइलो छ नि हाम्रो तक्लु सरलाई पनि।
हो के हो के भन्नुभयो रबिना दिदीले?
त्यही कपाल बन्नु पऱ्यो भन्थे होइन।
तपाईँसँग होइन होला।
हो
अनि बढ्यो भयो नि त, एकदम संस्कारी केटी छ, 1 बजी उठ्छ।
3 बजे भात खान्छ।
1 बजे उठ्छ?
1 बजे उठ्छ, 3 बजे भात खान्छ, संस्कारी
त्यस्तो संस्कारी हुन्छ?
अनि उठेर के भयो त?
छ अरे रविना।
के बिहान उठ्ने मात्रै संस्कारी हुन्छ र? 1
1 बजे त अल्छी
त्यही भने
बजे उठ्ने संस्कारी छैन।
भएन यार।
अब रविनाले के भन्यो त?
ठिकै छ, अब 1 बजे उठेन। फोन गरिरहेको थिएँ होइन, रुँदै फोन गरिरहेको थिएँ। अब म सिङ्गलै छु होइन, सोमा चाहिँ अब कपाल बनाउनलाई
तपाईँसँग रुँदै फोन गरेँ, यहाँ पनि रुकु रुकु थियो।
त्यही रोएर फोन गरिरहेको थिएँ। अनि सिङ्गल छु, अनि सोमा आइदियो भने तिमी एकछिन यसो बुझ्छु होइन, यसो बाहिर जाने पनि प्लान छ अरे होइन, भने जस्तो केटा पनि भेटाएन, मन्दिरले यसो यसो गऱ्यो भन्थ्यो होइन। अब के गरे अब सबै मलाई भनेकै छैन, अब तिमीलाई थाहा होला नि त, तिमीहरू कपाल टुममा थियो।
ए मलाई थाहा छ यस्तो भएको के कुरा त के होइन, अस्ति त्यो बाहिर जोया अनि के अरे त्यो काली ब्ल्याक प्यान्थर अनि रविनाले नि उसको एउटा कजन लगाइरहेछ कि, कजन हो कि के हो मलाई राम्रोसँग थाहा भएन, जे होस् भन्नु चाहिँ यो कजन भन्छ।
अब त्यही
अनि रविनाले कजन लगाएको थियो अरे पातलहरूसँग घुमाउन, मन्दिरले त तैँले बोयफ्रेन्ड लगिस् भनेर होइन ब्रेकअप दिएर कि।
त्यतिमा ब्रेकअप भएको।
अब फेरि अब रविनाले पनि भन्छ मन्दिर पनि अर्को केटी छ भन्छ। अब अनि खै के हो के हो कुरै बुझ्न नसक्ने।
म फेरि एक्स बोयफ्रेन्डसँग गएर साथीसँग गएर कजनसँग गएर भनिदिन्छु,
त्यही त, अब म आइसकेँ होइन, सोमा फर्किसकेपछि अब हुन्छ नि त, भोलिको दिनमा चाहिँ अब मन्दिप आयो भन्दा चाहिँ होइन, फेरि मन्दिप आयो मेरो गर्लफ्रेन्ड किन गरिस् होइन,
मन्दिप ल्याएर कुट्छ भन्ने डर लाग्यो क्या हो हाम्रो तक्लुलाई। यत्रो ज्याक थियो त यार, सरिनलाई त कुटी टोपाल्थ्यो त नि, मन्दिपसँग चाहिँ किन यति डराएको?
फेरि अर्को पनि बोयफ्रेन्ड छ कि त्यो पनि आउँछ कि के थाहा होइन।
छैन छैन, रविना एकदम चोखो छ, चोखो, यो प्योर चोखो, तेरो मात्रै तपाईँको मात्रै हुन्छ प्योर चोखो।
रविना चोखो छ अरे त्यो।
अब त्यो त बुझ्दै बुझ्दै गयो भने थाहा हुने कुरा होइन। अहिले चाहिँ अब अनि खास के भयो त्यतिमा ब्रेकअप हुन्छ र भने
यसले फेरि मजाक हेर्नु न त्यहाँ
तिनीहरूको मनमुटाव भएको हो कि अब मन्दिप भन्छ अब रविनाको अरू केटा छ भन्छ, रविना भन्छ मन्दिपको अरू केटी छ भन्छ, कुरै के हो के हो।
मन्दिपको के केटी छ भन्छ।
अनि तिनीहरूको झगडा हुँदा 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 होइन ब्रेकै भयो अनि अस्ति त।
तर अब
हामीसँग चाहिँ के भन्थ्यो भने
ए यिनीहरूको झ्याउरे गफ, झ्याउरे केटीहरूको झ्याउरे गफ, झ्याउरे पारा, सबै झ्याउरे। यहाँ बरु झ्याप्लेले के भनेर
सोझो त सोझो छ होइन। यसो मैले बुझ्दाखेरि चाहिँ मुस्कानसँग मैले सङ्गत गरेँ, सलिनासँग सङ्गत गरेँ, तर अनि त्यो पास पास छोड न, पछि कुनै बेला भन्छु म।
पछि लागेपछि त पाइनस्, यस्तो यस्तो पाइनस्
अब यस्तो यस्तो पाइनस् र
छोड न यार, कस्तो सिरियस कुरा गरिरहेको छु
नपाएपछि के गर्ने?
सिधै हेर्नु त, हेर्नु त,
सिरियस भएर कुरा गरिरहेको छु। म त घर गएर फर्केर आएको, रविनाले अब यसो आशा देखाइसकेपछि होइन, अब कपाल बनाउनु त यसो के टाइम बुझ्न दियो, अनि कपाल बनाउनु तिमी।
यसले त पाएको पाइ हो पाउन त।
अब मेरो चाहिँ अब उसले चाहिँ यसो बेहोराहरू हेरे होला होइन, अरूभन्दा त म पर्सनालिटी पनि अब म जेन्टल टाइपको छ नि त, जे भए पनि कपालै नभएको त हो नि।
तर तपाईँ पनि जेन्टल हो, रविना पनि एकदम चोखो हो। आइज
एउटा जेन्टल अर्को मेन्टल, अब गर्ने के,
त्यो त अब चोखो त मलाई थाहा छैन होइन, अब तिमीलाई थाहा होला, अब तिमी दिदी दिदी भन्थ्यौ होइन, अब
होइन, मेरो दिदी एकदम राम्रो हुनुहुन्छ, उहाँ मनको चाहिँ एकदम सफा छ।
राम्रो हुनुहुन्थ्यो, अब दिदी दिदी भन्छ, तिम्रो पनि के छ अब त्यो त बिस्तारै थाहा होला।
मनको मात्रै स्वभाव हो फेरि।
कस्तो मेरो के छ रविना दिदीसँग, मेरो रविना दिदीसँग के हुन्छ, पाप कुरा नबोल्नु है तपाईँहरूले फेरि। दिदी भनेपछि म के त्यसरी हेर्छु त्यसमा तपाईँहरूले,
ए रविनालाई के सोच्ने यार, आफू जस्तो छ त्यस्तै सोच्ने अरूलाई।
तिमी पनि अब हामी जस्तै त हो नि, बोका बोका होइन,
म तपाईँहरू जस्तो बोका चाहिँ होइन नि फेरि।
ठिक छ। त्यही भएर चाहिँ अब पास्ट चाहिँ पास्ट हो, त्यो कुरा छोरा उसको पनि होइन, अब त्यो चाहिँ गर्नुपर्ने हुन्न। अरू भन त उसको बारेमा अरू के के भयो, त्यो मात्रै भयो, फाइट भयो।
अरू फाइट भयो त्यही त हो।
मलाई चाहिँ एउटै कुरा डर छ कि होइन, अब जस्तै अब अहिले मन्दिप गयो होइन, भोलिको दिन के गरी मन्दिप फर्केर आयो, माया उसको फर्क्यो होइन, फेरि कपाल बनाउन चाहन्छु भने मलाई त धोका दिए जस्तै हुन्छ नि त। अहिले त्यो भयो,
धोका दिँदैन हो। अब हेर होइन, हेर्नु अब सुन्नु न यहाँ, अब सुन्नु न यहाँ,
के थाहा बाहिर पनि अर्को मैले सुनेको अब यहाँ अर्को हल्ला पनि छ होइन, उनीहरू चाहिँ अब बाहिर गएको थियो अरे, अब के सरिनले चाहिँ कता कता लगाएको थियो अरे, जोया भयो अनि तिम्रो वाली भयो होइन, तिम्रो अनि के त्यो सिका भन्ने तिनीहरू गएको थियो अरे, त्योसँग एउटा बोयफ्रेन्ड पनि आएको थियो।
जता लगे पनि यहाँ सुन्नु न भने रविना कस्तो केटी थाहा छ?
फेरि उसँग नहुँदाखेरि को बोयफ्रेन्डसँग गयो चिन्ता, झ्याप्लेको फोन आइसक्यो,
रविना भनेको होइन एकदम मनको सफा होइन, उसले अहिलेसम्म कसलाई छोडेको छैन बिच बाटोमा, सबले होइन सबजना रविनालाई मात्रै युज गरेर छोडिरहेको छ। हेर रविनाले चाहिँ कसलाई धोका दिएन, धोका दिएको भनेर सबले रविनालाई मात्रै हो, रविनाले चाहिँ कसलाई देखेन।
उसको दिदी सपोर्ट गरिहाल्छ नि,
त्यो त एकदम मनको सफा केटी हो हेर, त्यो त होइन लास्ट बुझ्ने पनि छ, मनको पनि सफा छ हेर।
तक्लालाई फसाइदियो
तपाईँ त त्योसँग गयो भने जिन्दगी नै होइन झिङ्गा लाला हुन्छ, खतरा हो,
ल।
ओए कस्तो झिङ्गालाला भने फेरि झिङ्गालाला भने रमाइलो हो।
रमाइलो हुन्छ भने एकदम बुझ्ने केटी हो।
अघि मलाई सोधेको कुरा म्याग्नीलाई सोध्न,
के
लभ गर्छ कि गर्दैन,
अब धेरै कुरा भएको थियो।
एउटा टपिक मात्रै सोध्न।
तपाईँहरू साँच्चैकै बिहा गर्ने? साँच्चै बिहा गर्ने?
त्यसमा के डाउट छ र?
जिस्क्यो जस्तो लाग्यो क्या, निधारमा टालिदिन्छु अहिले त्यो उयो के अरे।
तर यस्तो क्या यिनीहरू साँच्चीकै बिहा तर सोबाट गर्दैनन्, किनकि सोबाट निस्किसकेको मान्छेको बारेमा हामी रियाक्ट नगर्ने, किनकि यहाँबाट मान्छे यो सोबाट मान्छे निस्किसकेपछि यो यिनीहरूको पर्सनल लाइफ, यिनीहरूको पर्सनलको बारे लाइफको बारेमा हामी नबोल्ने, हाम्रो अधिकार छैन।
मन्दिर
बे गरून् कि नगरून्, सोमा भएको मान्छेले पो बे गर्छन् गर्दैनन्सँग हामीलाई सरोकार छ, सबै नभएको मान्छे बे गर्छन् बे गर्दैनन् हामीलाई के मतलब ल भन्नु त।
स्ट्रगल गरेर हुर्केको केटी होइन,
त्यसको बारेमा रियाक्ट गर्न पाइँदैन। तपाईँहरू बुझ्नुहोस्, मर्यादाको हिसाबले पनि म रियाक्ट गर्दिनँ यिनीहरूलाई।
सानोदेखि नै मिहिनेत गरेर हुर्केको केटी, त्यसले होइन फ्यामिली पालेको छ, सब गरेको छ, एकदम बुझ्ने केटी हो कि। यो मुस्कान, यो सेलिना, यो रोसिका भनेर त बाउआमाको हेल्पफुल फुलेर होइन माथिको केटीहरू हो। यो भने आफै उभिएको इन्डिपेन्डेन्ट केटी हो,
ए
त्यो त हो। अब जसको पनि अब पास मैले त बुझ्नु पाएँ नि त होइन, किन म त अब इन्ट्रेस्टेड भइसक्यो भनेदेखि चाहिँ मैले चाहिँ उसको पास्ट बुझ्नु पऱ्यो नि त, हरेक कुरा बुझ्नु पऱ्यो नि त।
एकदम राम्रो छ।
कि उसको कतिवटा बोयफ्रेन्ड थियो कि बुढा पनि थियो कि थिएन के थाहा होइन, बुढा छ भने कहाँ थियो के थियो के थाहा। अब जहिले पनि अब यसो हो नि त, राम्रो छ जहिले पनि। अब मैले त जहिले पनि सेकेन्ड ह्यान्डै माल जस्तो कस्तो भनौँ, सेकेन्ड थर्ड ह्यान्ड जस्तै ऊ जस्तो हुन्छ नि त भोलि यस्तो हेर्दाखेरि होइन, किनकि उनीहरूको रिलेसन थियो जस्तो लाग्छ नि त मान्छेहरूलाई होइन।
रविनालाई सेकेन्ड ह्यान्ड माल भन्दैछ यसले, ल हेर्नु यसको बोली बच्चन सुन्नु।
मन्दिरसँग त राम्रै थियो, हामीले पनि देखिरहेको हो, हामीले आफूले आँखाको अगाडि ल्याम्प ल्याम्प के किस्काएको तिमीले पनि देखा होला होइन।
ए मन्दिपले ल्याम ल्याम किस हानेको यसलाई झलझली
के थियो?
किनकि मैले सानै उमेरमा धेरै दुःख।
याद रहेछ। अनि मन्दिपले किस खाएको केटीसँग अगाडि बढ्नलाई किन यहाँ आइस त? ए तक्ले तेरीमा तक्ले, त्यसको गफ सुन्नु त, त्यो तक्ले तिनीहरू त्यो गफ सुन्नु त, राम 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 तक्लेको गफ सुन्नु है यहाँ के भन्नु तक्लेले सुन्नुभयो?
अब यसो हुन्छ, अब यसो मान्छेले बुझ्दाखेरि बाहिर हेर्दाखेरि कस्तो अब उसले सर के अरे त्योभन्दा पहिला डक्टरसँग थियो पास्ट डक्टरसँग, त्यसपछि के अरे मन्दिपसँग भयो।
ल्याम ल्याम किस खाएको झलझली याद रहेछ मन्दिपले। अनि त्यस्तो केटीको लागि बुझ्न किन यहाँ आएको त?
मैले सुनेको
यहाँ आउँदै नआउने हो नि। यो तक्लेलाई हेर्नु त, यो तक्लेले त उल्टै रिजेक्ट गर्ने भयो रबिनालाई। रबिनाले बिचरा सिक भएर बोलाइहाली, रुनु पर्दैन, एक दिनमै बोलायो केटा भनी भन्ने सोची। अब त्यो केटाले चाहिँ फेरि ए यो त सेकेन्ड ह्यान्ड माल हो, ए यसले त दुनियाँसँग चाखेकी चाहिँ अब मलाई पनि चाख्न बोलाइ भन्ने भएको छ यसलाई। ल हेर्नु त, केटी फरवर्ड हुनु पनि यो समाजमा गाह्रो छ कि छैन? ल हेर्नु,
कहाँ उसँग के अरे सरिनसँग पनि कहाँ डेटिङमा गएको थियो अरे होइन, त्यहाँनिर सरिनले के अरे उसको अर्को बोयफ्रेन्ड देखेर उसलाई छोड्या हो
उसको सोच हेर्नु, सोच। ल हेर्नु, सरिनसँग नाम जोडेर डक्टरको हामीले देखेको हो, किस खाएको मन्दिर। आम्मामा, यसले रबिनालाई कुन खालको केटी सम्झ सोचेको छ देख्नुभयो नि? यसले लभ गर्ला अब रियलमा रबिनासँग, यसको सोच हेर्नु। अनि रबिनाले भन्दैछु त, रबिनाले सोमा इमेज बिगारिसक्यो क्या। अब सोकै केटाले त गतिलो भन्दैन, अनि दुनियाँ बाहिरबाट के एक्सपेक्ट गर्ने त नि?
होइन, त्यस्तो भन्यो। अनि कहाँ उसको बुढा हो कि को आएको थियो अरे होइन, त्यस्तो भयो भने मलाई गाह्रो हुन्छ भोलि त मेरो टाउको छिर्छ होइन, त्यो मलाई टाउको दुख्छ होइन,
बुढा आएको थियो अरे फेरि रबिनाको।
कसो टाउको छिर्छ भने?
मलाई टाउको दुख्छ भने दुख्दैन।
तर ठिक छ, उसले नि बिहे गर्न लागेपछि त सम्झिनु पऱ्यो, उसले सोच्नु पऱ्यो, सब सोच विचार सबै सोधखोज त गर्नु पऱ्यो, मैले माने।
अनि
तर यसरी सोमा आएर सोधखोज गर्ने होइन नि त, भित्रभित्रै सोधखोज गर्ने हो। रियलमा लभ खोज्न आएको हो कि तिमीहरू टाइटल जित्न आएको? टाइटल त तिमीहरूले मरिकाटे नि जित्दैनौ, तिमीहरूले टाइटल जित्यो भने म मेरै कान काटिदिन्छु दुइटै। तर मैले भोट चाहिँ फेरि तिमीहरूलाई नै हालेको छु, चिन्ता नगर, लाज पचाएर मैले भोट हालेको छु रबिना र यो तक्लेलाई। तपाईँलाई थाहा छ कि छैन किन हालेको भनेर मैले त्यही हालेकै भिडियोमा भनेको छु किन हालेको भनेर।
ए
जब पनि जहिले पनि ड्यामेज मात्रै सामान किने जस्तो हुन्छ नि त।
यहीभन्दा अगाडि 2-3 एपिसोड अगाडि हाले हो।
मैले बजारबाट मलाई भन्न सामान भने होइन क्या, मलाई होइन सुन्न, जिन्दगी ड्यामेज हुन्छ भने कस्तो कुरा बुझ्दैन यार।
कस्तो ड्यामेज? तपाईँले रविना दिदीलाई ड्यामेज सामान भनेको अहिले यो पातो तक्लोमा अहिले फेरि के रविनाले ड्यामेज भनेको? रविना दिदीलाई फेरि टक्लो टुवाक कसरी हुन्छ? रविना जस्तो चोखो केटी कहीँ छैन, कसले छुको छैन, सिल प्याक हो, सिल प्याक हेर
मैले भनेको मेरो जिन्दगी ड्यामेज हुँदैन।
यसले केटीलाई सामान सेकेन्ड ह्यान्ड माल भनिरह्यो यार।
कसरी हुन्छ तेरो जिन्दगी ड्यामेज? के यस्तो यस्तो हुनु पऱ्यो नि जिन्दगी ड्यामेज हुनुलाई?
अरे भोलि डक्टर के थाहा, डक्टरको के भएको छ तिमीलाई थाहा भन न, मलाई खुलेर भन नि त। तिमी डक्टरको के भएको छ, मन्दिरको के भएको छ, अनि सरिनसँग नि गएको हो, मैले सुनेको सरिनसँग नि गएको हो त्यस्तो।
केही भएको छैन कि
अनि सरिनसँग गएकै दिन अर्को को आएको थियो, अनि सरिनले त्यसपछि छोड्यो अरे, मतलब बोल्न छोड्यो अरे होइन। सरिनलाई पनि थाहा छ, हामीले सरिनसँग मेरो भेट भयो भने म सोध्छु तिमी के त के लुकाइरहेको छ भन न।
छैन कि के बोल्नु भएको मिस्टर ब्राउन एकदम राम्रो केटी पाएको।
रबिनाको बारेमा इन्भेस्टिगेसन गर्न आएको रहेछ यो।
आजभोलि के छ अनि के चुरोट सुरोट के खान्छ कि खाँदैन त्यो सुनेको मैले होइन, छोडिसकेँ नि।
कसले? अँ छोडिसक्यो, छोडिसक्यो।
अब छोड्यो, अब देखाउन छोड्यो कि छोड्यो।
यसले फेरि दिदीलाई सपोर्ट, फुल सपोर्ट हान्दैछ दिदीलाई।
अब चुरोट खायो भने फेरि मेरो घरमा मार्छ नि, फेरि चुरोट खाने बुहारी लेस भनेर होइन।
खान्न के खान्न मिस्टर ब्राउन, ढुक्क भएर बस्नु। त्यो रविना जस्तो संस्कारी केटी कहीँ पाउँदैन, त्यो एकदम राम्रो छ। अब तिमीले कस्तो हेपेको? अब तिमीले अब के फर्स्ट ह्यान्ड सेकेन्ड ह्यान्ड भन्नु खोजेको मेरो दिदीलाई?
त्यही ओए मैले भनेको छैन है,
अँ भने सेकेन्ड ह्यान्ड रे रबिनालाई हेर्नु त।
कहिले टाउको छिर्छ भनेछ, कहिले के भनेछ, कहिले ड्यामेज माल भनेछ।
टाउको दुख्छ भने यार।
जस्तो लाग्छ। बिस्तारै हुन्छ, राम्रो काम गर्दैछ।
भगवान्, यिनीहरूको सिनै नहाल्दै त मैले काट्नु पर्दैन थियो नि, के गर्नु जिन्दगीमा। यिनीहरूको सिन काटेरै आधी एपिसोड त यिनीहरूको सिन काटेरै जान्छ यार। यहाँ तक्लेले कति मजाले भनेर के कस्तो खालको केटी हो बुझ्दै थियो।
हुँदैन मलाई।
यहाँ हेर, मेरो दिदी होइन फर्स्ट ह्यान्ड सेकेन्ड ह्यान्ड केही होइन, प्योर ब्रान्ड न्यू।
ए बुझ न यार,
रविना दिदीको मन एकदम सफा छ, त्यो पनि सब चोखो छ, कसले जुठा हालेको छैन त ढुक्क भएर बस।
अबि
यति मेरो तँलाई बाचा भयो।
ओइ भर्जिन त हो नि।
को त्यो?
अँ
अँ मेरो दिदी त्यस्तो कामै गर्दैन नि, चोखो छ एकदम, तेरै लागि बनेर बसेको।
साँच्ची हो नि,
भर्जिन हो रे अझ सोधेको, यसलाई भर्जिन चाहियो अहिले आएर। नर्सरीदेखि बुकिङ गरे मात्रै हो।
तिमीलाई नराम्रो लागेको छ नि, फेरि दिदी दिदी भन्छ कहाँ।
मलाई नराम्रो लाग्दैन त मेरो दिदीलाई त्यस्तो भन्दा, म त दाइमा भएको पिटिदिन्थेँ भने यहाँ तपाईँलाई त।
ओइ तिमीलाई नराम्रो लागेन? ए हो, नराम्रो लागिरहेछ ल।
अँ त्यस्तो नभन्नु क्या मेरो दिदीलाई, मलाई चित्त दुख्छ। खाना खाने होइन ब्राउन
अनि सुन न, अनि उसको के अरे उसको बानीहरू भन्न, बानी बेहोरा भन्न।
बानी बेहोरा एकजनालाई माया गरेपछि अरूलाई हेर्दैन, आफ्नो मन दुखाइ दुखाइ होइन अरूलाई खुसी बनाउँछ।
अँ अँ अनि डक्टरलाई उसले छोड्यो कि?
सुन न, यहाँ डक्टरले छोडेको अँ रोसिका पाएर।
डक्टरले छोडेको होइन, रसिया पाएर
अँ रोसिकालाई त अब युज गर्नु पऱ्यो नि त, विदेश पनि गइरहेको छ, यहाँ डक्टर बाटो मान्छे नि फेरि।
हो। डक्टर त बाटो त होइन, बाटो मै हो, तर म अलिकता टाइमिङ चाहिँ अलिकता गलत भएर हो। सही टाइमिङमा म सही गोल हाने भए त अहिले म कहाँ हुन्थेँ।
ल ल ल मिस्टर ब्राउन, ल बाहिर जाउँ ल, अब भन्नु भन्नु
अनि एउटा कुरा सुन न,
यसलाई फेरि शङ्का लाग्यो रबिनाको सबै एक एक
कि त रिसाउँछ होला आफ्नो दिदी भन्छ।
खै भन न त, अनि म रिसाउँदिनँ ल।
एक एक शङ्का लाग्यो यसलाई रबिनाको।
के कुरा सुन्नु न पहिला।
अब हेर, 28-29 वर्ष पुगिसक्यो, सुड्डो भइसक्यो, म बिहे गर्ने उमेर भइसक्यो।
अँ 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 27 वर्ष भयो।
रबिनाको पनि त्यही 28 वर्ष पुगिसक्यो, 27-28 वर्ष पुगिसक्यो होइन।
अँ उमेर पनि मिल्छ, मन पनि मिल्छ, बिहे
म बिहे गर्न आएको, भोलि त्यो डिप्रेसनको डिप्रेसनमै रह्यो भनेदेखि, डिप्रेसनबाट बाहिर आएन भनेदेखि मैले के गर्ने?
म निकाल्छु दिदीले डिप्रेसनबाट, ढुक्क भएर माया लाउनु कि म छु भने म सपोर्ट गर्नु छु त यहाँ।
रबिना डिप्रेसनमा छे,
अनि हुन्छ नि, घरि मन्दिरको आयो, घरि डक्टरले डोज दिएको कस्तो थियो त्यो याद आयो
ल अब ल तिमीहरूको दुईजनाको बिचमा मन्दिर
डक्टरको डोज रे मन्दिपको खोइ के रे, यो यसले माया गर्छ रबिनालाई तपाईँ राख्नु भन्नु। यसले कुन कुन सोच लिएर आएको छ रबिनाको बारेमा? यसले रबिनाले हेर्नु आफ्नो बेइज्जत गरे कि गरिनँ ल हेर्नुहोस्, मैले भन्दैछु त रबिना धेरै अगाडि सोबाट निस्केको भए बेइज्जत हुँदैन थियो, तर अहिले रबिनाको यति बेइज्जत भयो यति बेइज्जत भयो भन्नु अब बाँकी भएको अलिअलि पनि अब यो 2-4 दिनमा जाँदैछ।
कोही आयो भने म छु ल।
हो।
अँ ल कसम केही हुनु दिँदैन,
अनि कोही बाहिरको अर्को आयो
सेकेन्ड ह्यान्ड मालजाल भन्दै हिँडेपछि उसकै नयाँ पार्टनर
कोही आउनु दिँदैन मलाई हजुरहरूको बिचमा।
हो, त्यो मैले क्लियर त हुनु पऱ्यो नि त।
सोचेको मान्छेले
क्लियर के अब हेर्नु ल, अब हेर्नु अब तपाईँकै हो कि अब रबिना तपाईँकै हो होइन, अब हेर्नु
अब उसले चाहिँ सबै चिज एकैचोटि नभन्ला होइन, मैले क्लियर हुनु पऱ्यो नि त। पास्ट is past होइन, मैले त पास्ट is past भनेर छोड्नु पनि मिल्दैन नि त।
यिनीहरूको सिन काटेर गयो मेरो जिन्दगी, यो जिन्दगीले कहाँबाट कहाँ पुऱ्यायो। वासरुम गएर आउँछु ल, हामी कन्टिन्यू गरौँ ल। अब डक्टर रोसिकाको टर्न आइसकेको छ, के के भनेर गफ हान्दा रहेछ तिनीहरूले। वासरुम गएर आएपछि हेर्नेछु। Okay, welcome back after सुसु ब्रेक, हामी कन्टिन्यू गरौँ।
चिटवाला।
बेबी, हाम्रो अब नेपालमा त यस्तै हो कि त्यो क्या, त्यो लाई डिटेक्टर हुन्छ नि।
भन्नु।
ओ त्यस्तो हो र? घाममा
किन बेसी बोलेछ ल?
ए यिनीहरू त उसँग बोल्दैछन् च्याट जिपिटीसँग,
होइन, अब यस्तै हो नि त, लाई डिटेक्टर यस्तो त पाइँदैन। सो जेमिनाईलाई सोध्ने हामी।
जेमिनाई।
नेपालमा पनि लाई डिटेक्टर प्रयोग गरिन्छ, विशेष गरी आपराधिक अनुसन्धानमा।
हामी बोल्ने हो कि बोल्छ हौ?
तर यो 100% सही नहुन सक्छ है।
हो,
तपाईँले केही विशेष कारणले सोध्नु भएको हो?
जेमिनाई, मलाई मेरो बोयफ्रेन्ड डक्टरले माया गर्नुहुन्छ कि नाइ?
कहाँबाट थाहा हुन्छ?
धेरै कति होइन,
जेमिनाईलाई
यो त तपाईँको व्यक्तिगत सम्बन्धमा भर पर्छ।
सोध्दैछ,
उहाँको व्यवहार, कार्य र तपाईँलाई उहाँले कस्तो महसुस गराउनुहुन्छ भन्ने कुराले मायाको मात्रा देखाउँछ।
कस्तो महसुस गर्छस्?
जेमिनाई, मेरो बोयफ्रेन्ड कि पहिला त बोकै हुनुहुन्थ्यो कि, तर अहिले चाहिँ हाम्रो इन्गेजमेन्ट हुन लागेको छ अनि सुध्रिनु पनि भएको छ, मसँग लोयल हुनुहुन्छ।
जेमिनाईलाई सब भनिसक्यो यार।
तपाईँलाई के लाग्छ?
उहाँले सुध्रिनु भएको र तपाईँसँग लोयल हुनुहुन्छ भन्ने कुरा एकदमै राम्रो पक्ष हो। इङ्गेजमेन्ट जस्तो ठुलो निर्णय लिनु अघि तपाईँले उहाँको विगत र वर्तमान कार्यहरूलाई राम्ररी मूल्याङ्कन गर्नुभएकै होला।
होला होला,
तपाईँको सम्बन्धमाथि।
बोल्दा बोल्दै बन्द हुँदो रहेछ त, किन हो?
के भयो? किन बोल्दा बोल्दै रोकेछ?
किन गरेको? त्यही भएर यो बोल्यो, चुप लाग्यो।
ए
ए हुँ गऱ्यो भने
तपाईँ सोध्नु त।
मेरो गर्लफ्रेन्ड किन यति साह्रो काली भएको?
ए हो, good, this is a good question. अब हनीमुनमा मेरो बुढीलाई कतिचोटि गरौँ भनेर चाहिँ त्यही च्याट जिपिटीलाई सोधेर गर्नु, अनि बच्चा कतिवटा पाउँ पनि त्यसैलाई सोध्नु, सरकारी स्कुल हाल्ने कि बोर्डिङ स्कुल हाल्ने त्यसैलाई सोध्नु, घरमा कुन चामल खाने त्यसैलाई सोध्नु, केही नसोध्नु त्यसलाई सोध्नलाई।
किस खाँदाखेरि पनि च्याट जिपिटी के म मेरो गर्लफ्रेन्डलाई अब खिस खाउँ चोसो फुलाएर भन्ने, अनि उसले हुन्छ हुन्छ अघि बढ्नुहोस् भनेपछि ऊ गर्नु। तेरीमा डुकु लन्ठुहरू
अघि पनि मैले भनेको जस्तै छालाको रङ्ग धेरै कारणले परिवर्तन हुन सक्छ।
हजारा मार्ने भयो यिनीहरूले मलाई फेरि।
तपाईँको गर्लफ्रेन्डको छालाको रङ्ग पहिलेदेखि नै त्यस्तो थियो वा पछि परिवर्तन भएको हो?
कहाँ पहिलेदेखि पहिलेदेखि त्यस्तो थियो।
पहिलेदेखि नै यस्तै थियो।
त्यसो भए यो उहाँको प्राकृतिक रङ्ग होला र सुन्दरता त बाहिरी रूपमा मात्रै होइन, भित्री गुणमा पनि निर्भर गर्छ, होइन र?
हो, तर यस्तो हो कि यो काली पनि छ जन्मजात, तर यो बेला बेला मेकअप लगाएर गोरी पनि हुन्छ क्या।
अँ, डक्टरभन्दा बढी भन्छ फेरि, कम हो क्वालिटी।
मेकअप त धेरैले प्रयोग गर्छन् नि। यसले मानिसको रूपलाई तत्कालको लागि परिवर्तन गर्न सक्छ, तर यसले वास्तविक सौन्दर्यलाई परिभाषित गर्दैन।
हो
तपाईँलाई उहाँको कुन कुरा बढी मनपर्छ?
हाम्रो त हप्ता दिन मात्रै भएको होइन नि त।
ह्यात्तेरिका यार, हाँस्दा हाँस्दै रुनी सिन किन आउँछ यार। प्रभु हे प्रभु हे हरिनाथ जगन्नाथ कृष्ण जगन्नाथ प्रेमानन्दी, ये क्या हुआ?
त्यो कुन हदसम्म गर्न सक्छु मलाई?
म त तिम्रो लागि मर्नु पनि सक्छु।
यसको स्माइल।
जेमिनाई यस्तो हो क्या, अब मेरो बोयफ्रेन्ड र मेरो इन्गेजमेन्ट हुन लागेको छ, अनि त्यसपछि हामीले त फ्यामिलीहरूलाई पनि अब सबैलाई इन्भाइट त गरिसक्यौँ होइन, तर पनि अब मेरो बोयफ्रेन्डको बाहिर कतै कतै अरू केटीहरू छ कि छैन होला?
यो विषयमा तपाईँलाई शङ्का लाग्नु
स्वाभाविक हो। अनि बोल्दैन, बोल्दा बोल्दै बोल्दो रहन्छ यो ड्यामेज
गएको क्या?
बोल न जेमिनाई।
जेमिनाई, बिच बिचमै अड्किँदो रहेछ बिच।
शङ्का लागेको खण्डमा यसबारे तपाईँले खुलेर आफ्नो प्रेमीसँग कुरा गर्न सक्नुहुन्छ। आपसी विश्वास र संवाद नै हरेक सम्बन्धको मुख्य कडी हो।
जेमिनाई, अब हाम्रो इङ्गेजमेन्टको लागि सबै रेडी भइसक्यो होइन, पार्टी प्यालेस बुक भइसक्यो, सुनहरू किनिसक्यो, त्यसपछि फ्लावर्सहरू फुलसुलहरू हेरिसक्यो डेकोरेसनको लागि, अनि त्यसपछि कपडाहरू पनि सबै रेडी भइसक्यो, सबैलाई इन्भाइट पनि गरिसक्यो।
अँ हो हो हो।
अब यसमा अझै दामी बनाउनलाई के गर्न मिल्छ ल भनिदिउ त। यहाँ बेस्ट वेडिङ बनाइदिनु पऱ्यो मेरो, सरी बेस्ट इङ्गेजमेन्ट बनाइदिनु पऱ्यो मेरो गर्लफ्रेन्डको लागि।
अब त्यस गर्नलाई चाहिँ होइन, जेमिनाईलाई सोध्नु पर्दैन, म भनिदिन्छु। रोसिकाको फ्लाइट तिमीहरूको इन्गेजमेन्टभन्दा अगाडि हुनुपर्छ, त्यसपछि तिमीहरूको चाहिँ जस्तो इन्गेजमेन्ट ग्रान्ड कसैको हुँदैन नेपालभरि। तर रोसिका चाहिँ पहिले फुर्सदमै अस्ट्रेलिया उठिदिनुपर्छ, इन्गेजमेन्टै नहानिकन अब आउने डेटमा। त्यसपछि सबसे ग्रान्ड भनेको सेलिब्रेसन गर्न लायक भनेकै त्यही हुन्छ।
वाह, सुन्दै रमाइलो लाग्यो। सबै तयारी लगभग पुरा भइसकेको रहेछ। यसलाई अझै विशेष बनाउन तपाईँले एउटा सरप्राइज प्लान गर्न सक्नुहुन्छ, जस्तै एउटा मन छुने गीत प्ले गर्ने वा एउटा छोटो भिडियो सन्देश देखाउने।
के
अनि सजावटमा केही व्यक्तिगत स्पर्श थप्दा पनि राम्रो हुन्छ। कस्तो लाग्यो तपाईँलाई?
ठिकै लाग्यो, अझै दामी दामी आइडिया चाहियो मलाई योभन्दा नि। एकदम मेरो लागि एकदम स्पेसल हो कि, त्यही भएर एकदमै स्पेसल स्पेसल चाहियो, नर्मल भयो अलिक दामी दामीवाला चाहियो मलाई।
म दिन्थेँ नि मलाई सोध्नु, त्यो जाँडो जेमिनाईले केही भन्दो रहेनछ।
झन् झन् दामी आइडियाको खोजीमा हुनुहुँदो रहेछ। त्यसो भए तपाईँले उहाँको मनपर्ने विषयवस्तु वा कुनै यादगार स्थानको आकृतिमा इङ्गेजमेन्ट थिम तयार गर्न सक्नुहुन्छ। अनि सबै पाहुनाहरूलाई एउटै ड्रेस कोडमा आउन अनुरोध गर्ने वा विशेष उपहार दिएर स्वागत गर्दा पनि रमाइलो हुन्छ। कस्तो लाग्यो त यो?
जेमिनाई, मेरो बोयफ्रेन्ड र मैले म्याचिङ के अरे म्याचिङ म्याचिङ ड्रेस लगाउँदैछौँ कि इन्गेजमेन्टको दिन, अनि त्यसपछि हामी फोटोसुटहरू पनि गर्छौँ होइन। त्यसपछि इन्गेजमेन्ट पछि चाहिँ हामी कहाँ घुम्न जाँदा ठिक होला?
बधाई छ, म्याचिङ ड्रेसमा त तपाईँहरू एकदमै राम्रो देखिनुहुनेछ। इङ्गेजमेन्ट पछि घुम्न जानको लागि नेपालमा धेरै राम्रा ठाउँहरू छन्।
अँ पोखरा त्यही भन्छ होला।
तपाईँहरूको प्राथमिकता केमा छ? जस्तै हिमाल हेर्ने, प्राकृतिक सौन्दर्यमा रमाउने वा धार्मिक स्थलको भ्रमण गर्ने?
हिमाल हेर्न चाहिँ लास्टै मनपर्छ मेरो बोयफ्रेन्डलाई।
अँ हो, हिमाल त उसको फेभरेट हो, दिनरात हिमालय चढ्ने बारेमा सोचिरहेको हुन्छ उसले।
यदि हिमाल हेर्न मनपर्छ भने पोखरा एकदमै राम्रो गन्तव्य हो। त्यहाँबाट सुन्दर हिमालका
आया
त्यहाँ गइसक्यो।
दृश्यहरू देख्न सकिन्छ र रमाइलो वातावरण।
जाने त पोखरा फेरि।
लु मर लु।
हेत्तेरिका झुसेहरू कहाँबाट आइपुग्छन् यार।
किन राखे होला नि बिचरा, नराख्नु भनिदिएका थिए अरे डिरेक्टर सरले पनि। काट्दै त हुने बेकारको फेम पाएको छन् यिनीहरूले। डिरेक्टर सरलाई उल्टै नराम्रो भने छन्। जुन सोले फेम दिन्छ त्यही सोलाई गतिलो नभन्ने मान्छेहरूलाई त के भन्नु यार। त्यो जुन थालमा खायो त्यही थालमा हग्यो भन्दैन र भने त्यसलाई।
मात्रै भएको भए त्यो कुरा गर्दै नगर्ने।
मलाई त्यस्तै लाग्छ यार, यिनीहरूको त मलाई हेर्नै मन लाग्दैन यार, कसम भनेको कसम। नो पर्सनल हेट, बट सोमा चाहिँ मलाई हेर्न मन लाग्दैन।
ए, सरी, अब अरू अरू पनि चेक। जेमिनाई भन त, मेरो बोयफ्रेन्ड होइन कतिको लोयल हुनुहुन्छ 100मा?
यसलाई के थाहा?
बोल न जेमिनाई।
जेमिनाई तिमीहरूको मूर्खता देखेर
नभनेर
बोलेन जेमिनाई।
थाकिसक्यो, अब बोल्दैन।
यो नि तसँग बोल्दा बोल्दा थाक्यो।
जेमिनाई रे फेरि मैले जेमिनी होला नि। जेमिनी हो, जेमिनी हो कि
थाहा छैन हौ, जेमिनाई भन्छ जसलाई।
जेमिनाई नै हो।
खै के हो, बोलेन जेमिनी।
च्याट जिपिटीको चाहिँ अलि राम्रो बोल्थ्यो क्यारे, जेमिनाई होइन उयो राम्रोसँग बोल्छ।
मिनी होइन हौ, फेमिनी हो कि
जेमिनाई पनि होइन, यो के अरे मैले बिर्सेँ, यहाँ मसँग छ क्या उयो को पाइलट राम्रोसँग बोल्छ हो, यो अड्किँदैन यसरी।
जेमिनाई यसलाई मलाई साँच्चीकै यो कुरा छोड, अब के गर्न मिल्छ अरू इङ्गेजमेन्टतिर पर्फेक्ट बनाउनलाई केही छ आइडिया?
पर्फेक्ट बनाउनलाई त अब
त्यसलाई पर्फेक्ट गर्न मन छ हो मलाई, एभ्रिथिङ पर्फेक्ट फर you. तँलाई सानो सानो कुराहरू मनपर्छ नि त, डिटेल्सहरू। सो त्यसलाई एउटा पर्फेक्ट इङ्गेजमेन्ट, त्यो त बिगिनिङ हो, पहिला इङ्गेजमेन्ट गरौँ, त्यहाँबाट एक्सपिरियन्स अनि
त्यत्रो पर्फेक्ट इङ्गेजमेन्ट गर्न मन छ भने केही नगर क्या। एनिमल फिल्म हेरेको छैनौ? रणवीर कपुरले आफ्नो बुढीलाई आफ्नै प्राइभेट जेटमा उडाएर कहाँ लगेर हिमालमा लगेर एक ठ्याक हानेर फिर्ता लिएर आउँदैन? छुवा तूने बह गया मे हिरिए। गर न, गर न, तिमीहरूलाई त्यत्रो ग्रान्ड गर्न मन छ भने पैसै पैसा रहेछ, जब एउटा प्राइभेट जेट किनेर हिमालमा लगेर एक हिमालमा रात हानेर आउँदा भइगयो त नि। अनि त्यो प्लेनलाई चाहिँ के अरे अटो पाइलटमा राख्ने, प्लेनलाई अटो पाइलटमा राखिसकेपछि पछाडि क्याबिनमा गएर बुढाबुढी चट्ट इन्गेजमेन्ट मनाउने, चट्ट इन्गेजमेन्ट मनाइसकेपछि हिमालमा जाने, हिमालमा पनि एक लट इन्गेजमेन्ट मनाउने, अनि त्यसपछि फर्किने हो क्या। त्योभन्दा ग्रान्ड केही हुनसक्छ? लु बुढाबुढी मिलेर एनिमल फिल्म नहेरे पनि त्यो एनिमल फिल्मको छुवा तुने भन्नेवाला गीत सुन त आज राति, अनि सेम सेम गर ल, त्योभन्दा ग्रान्ड केही हुँदैन ल। च्याट जिपिटी जेमिनाई खोज्नुपर्छ र भनेको मलाई सोध न, मलाई थाहा छ त कसरी गर्ने ग्रान्ड इन्गेजमेन्ट। त्यसरी गर्ने एनिमल फिल्मको रणवीर कपुरले गरेको जस्तो उयो ऊ हिरोइनसँग, त्यो पुष्पाको बुढी क्या कोरे बिर्सिहालेँ त्यसको नाम, झुकेकै नै सालाको बुढीसँग रणवीर कपुरले प्लेनमा मोज हान्दै जान्छ त नि। रश्मिका मन्दना र रणवीर कपुरको त्यो सङ सुन्नु, त्यसरी मनाउनु।
त्यसपछि दियो नि त होइन।
होइन बेबी, त्यही नै अब जति सक्दो तपाईँले गरिदिइरहनु भएको छ होइन, It's okay.
ठ्याक्कै याद आयो मलाई।
It's okay त, it's okay.
अनि म खुसी छु यतिमै, I'm very happy. मलाई मन परेको डेकोरेसनदेखि यताउता सबै गरिदिइरहनु भएको छ।
फेरि एउटा कुरा भन्छु नि, जहिले पनि यस्तो इङ्गेजमेन्ट वेडिङ भनेर भनेको जस्तो केही हुँदैन नि, केही न केही बिग्रिरहेको हुन्छ, केही न केही हुन्छ।
रहस्य हुन्छ।
So what I want you to do is अलिकति काम हो, रिल्याक्स हो, अलिअलि कुराहरू बिग्रिन्छ, that is okay. Obviously तँलाई सबै कुरा पर्फेक्ट चाहिन्छ, सबैलाई चाहिन्छ, अब सानोतिनो कुराहरूलाई धेरै टेन्सन लिएर त दगुर्ने होइन क्या, आरामले रिल्याक्स गरेर बस्नै सक्यो। यता कुद्दा उता कुद्दा यो भयो त्यो भयो भनेर भन्ने होइन, आरामले बस्नु बुझ्स्।
त्यो त हो, तर पनि हामीले अब होइन दुइटै फ्यामिली जोडिरहनु भएको छ, सबैलाई खुसी पारौँ, सेटिस्फाई गरौँ होइन।
त्यो छोड, हामीले गर्ने पनि कुरा सबै एरेन्जमेन्ट गरिसकेको हुन्छ, लास्टमा यताउति कुद्ने होइन, केही गर्ने होइन।
यस, ओके,
नथिङ is perfect, कसैको पनि पर्फेक्ट हुन्छ, जति पनि अगाडिबाट दामी देख्यो नि पर्फेक्ट हुँदैन क्या। You understand that?
यस, हामी खुसी हुनु पर्यो एकअर्कासँग।
तपाईँले आत्तिहाल्छ, यो भएन त्यो भएन गर्दै थुरिहाल्छ।
डर हुन्छ नि त बेबी, मेरो बिग डे हो
बिग डे हो, अफकोर्स पनि भएन, त्यो बिग डे हो, बट त्यति धेरै प्रायोरिटी दिने होइन।
लिटरली होइन। म हजुरलाई भन्छु कि मेरो बर्थडे आउनुभन्दा एक महिना अगाडि, 2-3 महिना अगाडिदेखि मेरो प्लानिङ हुन्छ क्या। झन् यो त मेरो इन्गेजमेन्ट हो, अनि सेम भइरहेछ नि त होइन।
देखिरहेको छु तसँगसँगै म नि जानु परिरहेको छु।
2-3 मन्थ्स अगाडि नै हाम्रो प्लानिङ भइरहेछ, यस्तो भइरहेछ होइन। So I'm very excited. बर्थडेमा खुसी हुने मान्छे, एक्साइटेड हुने मान्छे, झन् यो त मेरो biggest day of my life त्यो हुन्छ नि त।
भगवान्, छिलेको अन्डा जस्तो थियो दुइटाले। सुने कि क्या मन भनेको?
अर्कै छुट्टै खुसी छ क्या। अनि जस्ट वेट गरिरहेको छु त्यो टाइमको लागि।
यिनीहरूले फेरि पकाएर राखिसक्यो मलाई एउटै झ्याउरे कुरा गरेर।
कमिङ सुन। मलाई त त्यस्तो केही लाग्दैन, म त यहाँ भइहाल्छ। मेरो त बर्थडे आउँदाखेरि नि ए हो के हुँदैन होइन, दिउँसोसम्म केही लाग्दैन, बेलुका बेलुका हुँदो रहेछ ल कहीँ जाउँ न त भनेर एउटा ठाउँमा गयो, त्यहाँबाट आफै प्लान बनिहाल्छ।
तपाईँ खुसी हुनुहुन्न? भनिहाल्छ नि।
गो विथ the flow हो, ठाउँको ठाउँ प्लान बनिहाल्छ।
ओके।
That's life. सोधेला अरू के सोच्छस्?
कसलाई? जेमिनाईलाई? के सोध्ने अरू?
के थाहा भयो अब त यु के सोच्छस् भनेको
होइन, कसै जिस्क्या हो, रमाइलो गरौँ भनेर, नथिङ एल्स।
ठिक अरू के क्वेसन छ? खालि इङ्गेजमेन्ट इङ्गेजमेन्ट मलाई वाक्क लागिसक्यो। खालि त्यो दिमागमा त्यो इङ्गेजमेन्टको
यिनीहरूको नि आजकल त्यो खालि त्यही कुरा गरेको भएर बोरिङ हुन थालिसक्यो। अलि रमाइलो गर्नु, नयाँ नयाँ रोमान्स गर्नु, इन्गेजमेन्ट जाठो आफै आइहाल्छ नि। नयाँ नयाँ ठाउँमा घुम्न जानु, यसो डक्टर जस्तो मान्छे रोसिकालाई यसो जुन तारा चन्द्र सूर्य देखाउन लानु राति नाइटमा होइन, अनि त्यसको मिठो मिठो गफ गर्नु यार। खालि इन्गेजमेन्ट भने कहिले फुल्किने खाएको के छ।
भाइ कुरै छैन, खालि यो कहिले यो कपडा भन्यो, कहिले सुन भन्यो, कहिले फ्लावर, अरू पनि प्लान
You guys are being boring nowadays, एउटै कुरा भएर।
मन यस्तो फेरि मन गराएको छ, बट यस्तो झलकको सोचेको खालि इङ्गेजमेन्ट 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 गरेर बसिरहेको छ। त्यो बाहेक केही छैन, खालि इङ्गेजमेन्ट इङ्गेजमेन्ट इङ्गेजमेन्ट।
त्यही भने
धेरै एक्साइटेड छौँ नि त, तपाईँ एक्साइटेड हुनुहुन्न?
म त यस्तो कुरा लाग्दैन एक्साइटमेन्ट भन्दा नि, यस्तो हो अब नयाँ एडभेन्चर सुरु हुँदैछ, लाइफको नयाँ फेज सुरु हुँदैछ भन्ने कुरा हो, त्यसको लागि छु। बट तँ जस्तो एकदमै एक्सपायरी के लाउने कसरी लाउने के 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 भन्ने त्यस्तो साह्रो हुँदैन। केटा मान्छेहरू जेनरली त्यस्तो
खालि त्यही लुगाको कुरो गरेपछि
केटाहरूलाई त्यस्तै हुन्छ जेनरली।
केटी मान्छेहरूलाई चाहिँ पुरा हुन्छ, केटा मान्छे जेनरली त्यस्तो हुँदैन क्या, अन्त वास्तै हुँदैन।
अब हामी केटीहरू बिहेमा जानु छ भने एक हप्ता अगाडिदेखि नै प्लानिङ हुन्छ।
खुकुरी ड्रममा हुजु।
ल खा खा, खुकुर रम खानुपर्छ, जाडोमा मजा आउँछ।
पिपल ए भयो
तेरो त
के हेर्न थाल्यो यसले फेरि?
छोडिदिनु, नगरे हो
फर्स्ट पनि छैन भाइ,
के हेर्न के एकअर्काको
मैले पिपल,
मेरो हात क्यामेरा।
फ्रेन्ड लिस्ट चेक हो, फ्रेन्ड रिक्वेस्ट।
नगरे हो मैले पिपल ए भयो छोडिदिनु।
तेरो त फर्स्ट पनि छैन भाइ, त्यो त 1 2 3 नम्बर 3 मा छ त।
मेरो धेरै अझ त्यो गरेँ त्यति आउँछ।
यो हेर भाइ, यहाँ हेर, यहाँ हेर।
यो संसारभर त धेरै हुन्छ नि त बेबी,
अन्त संसारभरि त कुरा गरेर संसार कि नेपाली नाम हो तामाङका संसारभरि कि खैरहरूको नाम हुन्छ तामाङ भाइ, नेपाली के त हो नि।
जे भए पनि। ल हेर्नु धर्मराज कार्की कति छ,
ल ल हेर, गन्छस् कतिवटा?
ल गरौँ, गर्ने होइन यस्तो यस्तो
ए रोसिका भन्ने केटी जति पनि छ संसारमा भन्थ्यो डक्टरले, त्यही
ल गर,
यस्तो।
सिन हो।
सक्यो
अनि धर्मराज भन्ने पनि धेरै छ भने चाहिँ, अनि दुईजनाले एकअर्काको नाम कति धेरै छ भनेर सोध्दा रहेछन्। के पत्ता नाम दुनियाँमा धेरै भएर के हुन्छ, त्यो ताइन तुइको बेतुकको गफ गरेर के हुन्छ।
सक्यो, तिनवटा पेजमा सक्यो।
ए अँ
यसमा नि एउटै अकाउन्ट हो, दुई तिनचोटि छ हेर्न।
ल ल फाल्टु
नाममा नि के गर्नु भन्ने ठिक छ। पहिला मलाई तर मेरो नाम मनै पर्दैन थियो।
बेबी। हामी कस्तो है केही ठाउँमा लाइक यो प्रेसरले भएर होला कि
के
हामी आजकल कस्तो सुनसान ठाउँमा हुन्छ नि, आनन्दले टाइम स्पेन्ड गर्न मात्र रुचाउँछौँ कि है,
किन बस्ने त्यो ग्याजाङ गिजाङ हल्ला गर्ने ठाउँमा किन बस्ने भाइ? किन किन के छ रिजन ल त यहाँ योसँग
होइन भने
अब यो पनि अब यो झ्याउरे गफ भयो क्या मलाई साँच्ची भनेको। अब यस्तो है झ्याउरे कुराहरू म काटिदिन्छु है प्लिज,
Who's stopping you?
किनकि त्यो हजारचोटि सुनेको वर्ड्सहरू कति सुन्नु हो कि होइन?
मजाले बसेर निस्कस् टाउको चला फेरि कपाल बिग्रियो नभने मलाई कम्प्लेन गर्ने होइन नि, मेरो कपाल बिग्रियो गर्दै
हस् म त्यस्तो छु।
छैनस्
छु।
छस् त नि, तर मेरो जस्तो भयो भने राम्रो छ, मलाई मनपर्छ। बेबी तर बेला मैले तँ भनेको मन पर्दैन
मनपर्छ।
भने
म हतपति कसैलाई पनि मलाई त भन्न दिँदिनँ कि, तर मेरो माया गरेको मान्छेले चाहिँ त भनेर बोलायो भने त्यो एउटा क्लोजनेस फिल हुन्छ क्या, त्यो हेपेर बोलेको भन्दा पनि क्लोजनेस फिल हुन्छ क्या।
यस्तो
मलाई आफ्नो ठानेर त त भनेर बोलायो जस्तो हुन्छ।
त भन्दा यस्तो कि त हेपेर अरूसँग झगडा गर्दाखेरि भनिन्छ होइन, कि त आफ्नो क्लोजवालालाई भन्छ।
ए हो कि माया गरेर
म सानैदेखि के
अँ
भनिन्छ हो।
भएको भन्दाखेरि सबैलाई तिमी तपाईँहरू भन्ने भयो, बट आफ्नो क्लोज मिल्ने साथीहरूलाई त तँहरू मिल्ने भन्ने भयो, पहिलादेखि बानी भएर नै होला क्या, तै भन्ने भएको छ।
उम्, उम्, उम्,
अन्त त्यस्तो हुन्छ। अनि then once एउटा रिलेसनसिपमा धेरै क्लोज भइसकेपछि अनि तब चाहिँ तँ भनिन्छ क्या, अनि अलिकति डिसरेस्पेक्टफुल गरेको जस्तो देखिन्छ, तर त्यो क्लोज भएर बिन्दासले जिस्काउन त्यो गर्न मिल्छ क्या, जिस्काउन प्याच पुच्च भन्न सानो कुरा हुन्छ नि, नराम्रो वे होइन नि त।
उम्, अँ, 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 उम्,
त्यो क्लोज भइसकेपछि केही वास्ता पनि लाग्दैन क्या, मलाई त्यस्तो लाग्छ।
उम्, अँ। तर हामी पहिला फ्रेन्ड्स मात्र हुँदाखेरि एकचोटि खै कहिले पो तपाईँले झुक्केर त भने जस्तो लाग्थ्यो, अनि मैले त भन्नुभयो भनेर टाइपको भनेको थिएँ नि त्यो म त्यो
कसलाई त भने त्यो जमानामा त अरूको लागि झगडा गर्न आएको
अँ त्यो म दिँदिनँ के होइन, तर आफ्नो मान्छेले भन्दा चाहिँ मलाई त्यस्तो केही पनि लाग्दैन, राम्रो लाग्छ।
त्यस्तो इन्टेन्सनले भन्ने कुरा आउँछ नि त।
अँ, त्यो त
म चाहिँ फेरि त्यो तँ भन्छ चाहिँ क्लोज लाग्छ
क्लोज हो। अँ।
हो, जो पायो त्यसलाई तँ पनि भन्दिनँ, तिन चारजना साथीहरू छ त
कहाँ आज एक दिन भेटेको मान्छेलाई त र मम गर्नु त त्यो त।
तिमी हो नि जसलाई पनि तिमी तपाईँ भन्ने।
अँ, तिमी
त्यो हो त तर ममा भनेको कि साह्रै डिसरेस्पेक्ट गरेर भनिन्छ कि धेरै माया बढिसकेपछि भनिन्छ, त्यो त फ्याक्ट हो, त्यसमा त केही डाउट छैन
तपाईँ त्यही नै हो, क्लोजनेस
तँलाई पनि फर्स्टमा
त्यसमा।
भएपछि।
मैले तिमी भन्थेँ नि, ऋषिका तिमी लजाएको भन्थ्यो।
अँ, फेरि भन्नु न।
हाँचो गर्न
न बेबी नै, फेरि भन्नु त, तिमी भनेर बोल्नु न।
न के के ऋषिका तिमी कति राम्री, तिमी कति राम्री राम्री राम्री, तिमी
आहा,
मस्केको हेर्न त्यसको गाला समात्दा
कति काली काली काली, गीतै त्यो होइन, गीतै गाउँदा नि अब।
तपाईँसँग टाइम स्पेन्ड गर्दा कस्तो आनन्द आउँछ क्या।
हो, सुरु सुरुमा त्यस्तै हुन्छ।
यत्तिकै बसेर तपाईँको कुरा सुन्न नि।
पक पक धेरै छैन अब आनन्द आउनलाई,
तैँले बोल्नतिर पनि कुरा सुन्नु कस्तो लाग्दो रहेछ सुन्नु त।
अब आनन्द आउने दिन पनि आउँछ, चिन्ता नगर।
यो गीत गाइदियो न,
फुच्ची
नाइ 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 नाइ
दामी गाएको थिइस् चाहिँ, गिटार ल्याइदिउँ, दामी गाएको थिइस् त, आमा डाक्टर डाक्टर गर्दै दामी गाएको थिइस् त गीत त, म त फ्यान भएको थिएँ त अन्त।
नाइ नाइ
गाइदिनु प्लिज, ल यो गीत एउटा गीत गाइदिनुहोस् न।
नाइ, लाज लाग्छ।
सिद्धो फाइनली यिनीहरूको बोरिङ गफ सँगसँगै।
जाउँ अब जानुपर्छ, चल जाउँ अब, अलि अँध्यारो पनि भयो अपार्टमेन्ट जाउँ, चल प्लिज तानिदिन्छु।
निस्किनु। ओके, thank you.
Gentleman हो नि फेरि कुर्सी तानेर उठायो गर्लफ्रेन्डलाई। एनिवे गाइज, आजको लागि चाहिँ यति नै भयो है। आज चाहिँ अब एउटा नयाँ चिज के भयो भने रबिनाले चुज गरेको नयाँ पार्टनर यानि कि तक्लेले रबिनालाई नै सेकेन्ड ह्यान्ड माल भनेर ए डक्टरसँग नि गएको, मन्दिरसँग नि गएको हो, सरिनसँग नि मुख गाडेको, खोइ के के के, अनि बाहिर नि बुढा हारे, त्यस्तो त्यस्तो भनिदियो आजको एपिसोडमा, हो कि ल भन्नु। अब रबिनाले एउटा केटाको लागि एउटा केटालाई बुझ्छु भनेर एउटा केटा बोलाइ र त्यो केटाले त्यही रबिनाकै बारेमा हो यस्तो हो यस्तो भन्दै हिँडेको छ भने रबिनाले कसरी सही निर्णय लिई भन्ने त ल भन्नु त। अब त्यहाँ त्यो बोलाएको केटा आउन त आयो, अब सोमा दुईचोटि भयो भने मुख देखाउँछु भाइरल हुन्छु भनेर आयो होला नि, तर रबिनालाई माया गरेर आएको रहेछ त। सेकेन्ड ह्यान्ड माल यहाँ हुँ भन्दै थियो, माया गरेर आएको भए ल म रबिनालाई बुझ्छु भनेर आएको भए रबिनालाई बुझ्ने हो, डेट लाने हो, गफ गर्ने हो, पहिलाकोसँग किन नचलेको के भएको भन्ने हो, अथवा तिमी त आज ब्रेकअप हो भने भोलि अर्कोसँग जाँदो रहेछौ, भोलि हाम्रो पनि आज झगडा पर्ला, आज झगडा परेपछि तिमी भोलि एक्ससँग जाउला, मन्दिपसँग घुम्न जाउला भनेपछि तिमीलाई मैले कसरी विश्वास गर्ने हो, यस्तो खालको कुरा गर्नुपर्ने हो। रबिनासँगै डाइरेक्ट तक्लेले, रबिना पनि अब सही केटी त होइन, अब त्यस्तै इमेज बनाएकी छे, तक्लेले पनि त्यही जे इमेज बनाएकी छे त्यही नै भन्यो। मैले भन्न खोजेको रबिनाले पहिला नै सो छोडेको भए यत्रो इज्जत जाँदैन थियो। अब जो केटासँग अगाडि बढ्न खोजेर त्यो केटालाई बोलाइ, त्यो केटाले नै उसको बारेमा त्यस्तो त्यो के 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 भन्दै हिँडेको छ, ल हो कि होइन ल भन्नुहोस्। भनेपछि अब रबिनाले सो नछोडेर त गल्ती नै गरिदियो, पहिले छोडेको भए यत्रो बेइज्जत हुँदैन थियो। रबिनाले पर्सनल लाइफमा जे गर्छ हामीलाई मतलब हुँदैन थियो, मान्छेले देख्दैन थिए, जे गरे पनि जे बोले पनि थाहा नभइसकेपछि जज गर्दैनन् मान्छेले, थाहा पाइसकेपछि त जज गरिन्छ। अब रबिनालाई हामीले जति देख्यौँ त्यति रबिनाको बारेमा थाहा हुँदैछ, त्यति त्यो तक्ले आएर झन् नराम्रो बनाइदियो। ल हेर्नुहोस् त, रबिनालाई फाइदा भन्दा नि मैले घाटै घाटा भएको देखेको छु, अरू केही देखेको छैन। रबिनाले बुझ्न पाउँछ भन्नुहुन्छ तपाईँहरू धेरैजनाले, हो पाइन्छ, बुझ्न नि बुझी, तर त्यही केटाले के भन्दै हिँडेको छ, इमेजमा कस्तो भइसक्यो उसको बुझ्नु पनि हो। त्यो कारणले चाहिँ मैले रबिनाले बेलैमा छोड्नु पर्थ्यो, इज्जत बच्थ्यो, अब मान्छेले नराम्रो सोच्दैन थिए भनेको मात्रै हो। मैले रबिनाकै लागि चाहिँ रबिनाले छोडेको भए राम्रो हुन्थ्यो भन्दाखेरि पनि तपाईँहरू मलाई नै नराम्रो सोच्नुहुन्छ, मैले नै रबिनालाई नराम्रो भने भन्ने सोच्नुहुन्छ। कहिलेकाहीँ नराम्रो सुनिएका शब्दहरू त्यो मान्छेको लागि चाहिँ राम्रो हुनसक्छ यदि त्यो मान्छेले गर्यो भने के मतलब बुझ्नु न, एउटा कुरा गहिरो छ। म पक्कै पनि रबिना न मेरो आमापट्टिको न बाउपट्टिको, मैले उसलाई उसँग हेट गर्नुपर्ने उसँग रिसाउनु पर्ने केही कारण छ र? तर उसले पहिल्यै एपिसोड छोडिदिएको भए तपाईँहरू आफै भन्नु न, यति साह्रो नराम्रो भन्ने चाहिँ कोहीले मौका पाउँदैन थिए, अनि हामीले पनि देख्दै देख्दैन थियो, हामीले पनि केही भन्ने कुरै आउँदैन थियो। रबिना भनेको एउटा कन्टेस्टेन्ट थिए, सोको राम्रै थिए, एउटासँग लभ परेर छुट्यो अनि गई भन्ने हुन्थ्यो। अब अहिले यहाँ इमेज बिग्रेको कि बिग्रेन भन्ने कुरा हो। र डाक्टर रोसिकाको के कुरा गर्नु, झ्याउरे झ्याउरे हुँदै गएको छन्। अब झ्याउरे झ्याउरे त किन हुने गयो भने त्यो इन्गेजमेन्टको लागि कुरेको जस्तो मात्रै भयो। हरेक एपिसोडमा त्यही इन्गेजमेन्टको गफ गर्छन्, नयाँ गफ गर्दैनन्। बरु केही किन्न सिन्न गयो, फुलसुल किनिरहेको थियो अस्तिसम्म, इन्ट्रेस्टिङ नै थियो। आज चाहिँ माकासँग झुट बोले होइन, रोसिका र डक्टरको पनि झ्याउ लाग्यो, कटाइदिए।
झ्याप्ले र जोयाको नि खालि एउटै खालको झगडा हुन्छ। मैले कटाइ कटाइ आजकल जे होस् बोरिङ भएर मैले कटाइ कटाइ हेरेको हो। र मैले कटाउँदाखेरि चाहिँ कस्तो पार्ट कटाएको छु भने मैले कटाएको कारणले गर्दा भोलिको एपिसोड नबुझिने भन्ने छैन, ठ्याक्कै बोरिङ बोरिङ पार्टको मात्रै कटाएको हो, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ पार्ट हेरि नै राखेको छु। भनेपछि यो कारणले गर्दा तपाईँहरूलाई अलिकति मजा आइरहेको होला। धेरै जबरजस्ती झ्याउलाको लागि हेर्नु र इन्ट्रेस्टिङ पारामा हेर्नु फरक पर्छ भनेर चाहिँ मैले त्यसो गरेको हो। अब तपाईँहरूलाई यसमा कस्तो लागिरहेछ, मैले काटेको नराम्रो लागेको छ कि राम्रो लागेको छ, फुल नै हेर्नु कि हो यसरी नै रियाक्ट गर्नु? जस्तो अब फुलै हेरे पनि म उता ल्याक्सी र म्याग्नीको त म रियाक्ट गर्दिनँ हेर्नु। अब सिद्धिन पनि धेरै बाँकी छैन, 4-5वटा एपिसोड 10वटा कति छ मलाई थाहा भएन। यो रबिनाले पाटेर बुझ्छु भनेर लम्ब्याएको मात्रै हो, नत्र यो सिद्धिसक्थ्यो। रबिना अगाडि नबढेको भए यो बस्नै सिद्धिसक्थ्यो, किनकि अगाडि बढ्नलाई अब कसैको केही बाँकी नै छैन। अब त्यो कारणले गर्दा मैले अरूको झ्याउरे पार्टहरू कटाएर इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ गरेको हुँ। कस्तो लागिरहेको छ हजुरहरूको प्रतिक्रिया अभियसली कमेन्टमा दिनु होला। हरेक कमेन्टहरू म पढिराखेको भएर अनि मैले त्यही अनुसार नै डिसिजन लिइराखेको हुन्छु। ल गफ धेरै भयो, आजको लागि यति नै गरौँ। I love you all, see you in my next videos.
Mr. Nepali Boy.